यदि तपाईँलाई अन्यल परिरहेको छ भने परमेश्वरसँग प्रार्थना गर्नुहोस्, त्यो यीशु तपाईँसँग देखा पर्नुहुनेछ। आमेन। त्यो यीशु तपाईँसँग बातचित गर्नुहुनेछ। जहिले याद गर्नुपर्छ, हामी मानिसको दुईटा आँखा हुन्छ है। एउटा आँखा चाहिँ बाहिर शरीरको आँखा भयो, भित्र चाहिँ आत्मिक आँखा भनिन्छ। हालेलुया। अनि त्यही कुराहरूको बारेमा आज मैले वचनको शीर्षक लिएको छु है। अघि यहाँ गानाबाट पनि भइरहेको थियो, अङ्ग्रेजीबाट भनिहाल्नु पर्यो है, सजिलो हुन्छ अलिकति। Creator can only open physical and spiritual eye भन्छ है। सृष्टिकर्ताले मात्र शारीरिक र आत्मिक आँखा खोल्न सक्नुहुन्छ। हालेलुया। त्यो वचन लिएर चाहिँ म आज तपाईँहरूको माझमा प्रभुको वचन हेर्नेछु। संसारमा पनि डाक्टरले पनि शरीरको आँखा त अपरेसन गरेर देख्नु सक्ने बनाउनु सक्छ, हो कि होइन भन्नुहोस् त? सक्छ। के के जादुहरू गरेर पनि बिमारलाई निको पार्नु सक्छ, तर कसैले पनि दुईटा कुरो एकैसाथमा गर्न सक्दैन। त्यो दुईटा कुरो चाहिँ के हो? शरीर र आत्मिक दुईटै आँखा चाहिँ सृष्टिकर्ताले मात्र खोल्न सक्नुहुन्छ। हालेलुया। जो चाहिँ साँच्चीकै बनाउने परमेश्वर हुनुहुन्छ। मलाई एउटा कुरो मजा लाग्छ है, जब म नागाल्यान्डमा प्रभुको सेवाकाई कन्फरेन्सको लागि गएको थिएँ, पास्टर जोन रटन है, उहाँको श्रीमती मलाई एकदमै मनपर्छ। किन भन्दाखेरि उहाँले आराध्य लगभग हामी झन्डै 2000भन्दा ज्यादा मान्छेहरू त्यहाँनिर थिए। उहाँले भन्दै तपाईँहरू उठेर आराधना भइरहेको थियो, मान्छेहरू कोही टाउको कनाउने कनाइरहेको, हिँड्ने हिँडिरहेको, कोही गफ गर्ने गरिरहेको, अनि कोही चाहिँ हल्ला गर्ने गरिरहेको। अनि बाइबलले भन्दछ, त्यही यो गाना अहिले हामी गाइरहेका थियौँ, परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो बिचमा हुनुहुन्छ भनेर गानाले भनिरहेको थियो। तर सृष्टिहरू चाहिँ घुमिरहेको यता उता केही। अनि उहाँले भन्नुहुन्थ्यो, यदि अबदेखि उता अर्को आइतबारदेखि चाहिँ यदि परमेश्वरलाई आराधना नगर्ने हो भने चाहिँ चर्चमा नआउँदै हुन्छ। किन आउनु? किन भन्दाखेरि आराधनै गर्दैनौँ, सृष्टिकर्तालाई प्रशंसै गर्दैनौँ भने हामी किन आउनु? 2 घन्टाको समय किन सिटमा, त्यो के भन्नु, काठमा किन त्यत्तिकै बसाउनु, किन त्यत्तिकै दुखेर घर फर्केर जाने है? यदि हामी केही न केही कुरो हाम्रो परमेश्वरलाई, सृष्टिकर्तालाई दिन चाहन्छौँ भने मात्र हामी मण्डली आउनु पर्दछ। हालेलुया। त्यतिकै हेर, यीशुले भन्नुभयो, तिमीहरू के हेर्छौ? आँखा भएर पनि नदेख्ने। अब भरे आउँदै आउँछ आउँदैछ है त्यो कुराहरू यहाँनिर। अनि यो प्रभुको वचन अघि गानामा भइरहेको थियो, संसारलाई बनाउने परमेश्वर अनि आनन्दको परमेश्वर जो चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, कहिल्यै पनि बिर्सिनु हुँदैन। म तपाईँलाई आजको दिनमा बताउन चाहन्छु, यो वचन खण्डहरू म तपाईँलाई भन्दै जान्छु, तपाईँलाई यो म महसुस गराउँछु कि येशू ख्रीष्ट चाहिँ सृष्टिमा पनि हुनुहुन्थ्यो। हालेलुया। उहाँ सृष्टिमा पनि हुनुहुन्थ्यो। त्यो पदहरू म तपाईँलाई दिन्छु, तपाईँलाई अन्यल लाग्दो होला। 2019 वर्ष अगाडि मात्रै यीशु आउनुभयो, त्यहाँभन्दा अगाडि कसले संसार बनायो? यीशु त बिचमा आउनुभयो, अगाडि चाहिँ कसले के गर्यो होला? म तपाईँलाई प्रभुको वचनबाट बताउन चाहन्छु र भन्न चाहन्छु कि येशू चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ हामीलाई बनाउने परमेश्वर बाइबलले भन्दछ। अनि यहाँनिर आज म तपाईँहरूसँग यूहन्ना 9 अध्यायबाट परमेश्वरको वचनलाई हेर्नेछौँ। यूहन्ना 8 अध्यायमा जब मानिसहरू, फरिसीहरू, यहुदीहरू बिचमा छलफल भइरहेको थियो, अब सृष्टिकर्ता चाहिँ कहिले आउनुहुन्छ, हामीले खोजेको मानिसको पुत्र चाहिँ कहिले आउनुहुन्छ, हामीलाई बनाउने परमेश्वरको हामीले प्रतीक्षा गरेको धेरै भयो भनेर खलबली गरिरहेको यीशुले देख्नुभयो। यीशु त्यहीँ उभिरहनु भएको छ, सृष्टिकर्ता जसलाई उनीहरू पर्खिरहेको छ, जो मान्छेलाई जो परमेश्वर आउनुहुन्छ भनेर अगमवक्ताहरूले भनेको थियो, उहाँ त्यहीँ हुनुहुन्छ। त्यहीँ बिचमा ठेलेर चाहिँ उनीहरू बाजाबाज गरिरहेको, फरिसीहरू, यहुदीहरू, विभिन्न जातिको मानिसहरू भेला भएर पुरा हल्लाखल्ला गरिरहेको छ। अनि मलाई मजा लाग्छ है, यहाँनिर बाइबलले के भन्दछ भन्दाखेरि म तपाईँलाई आजको दिनमा बताउन चाहन्छु, हाम्रो यीशु चाहिँ सृष्टिको सुरुवातभन्दा अघि हुनुहुन्थ्यो। हालेलुया। तपाईँले त्यहाँ 1 देखि 6 सम्म मजाले गएर स्पष्ट रूपमा त्यहाँनिर पाउनुहुन्छ। अनि त्यही शरीरलाई चाहिँ, त्यही शरीर, त्यही वचन जुन सृष्टिमा थियो, जुन वचनले सबै कुराहरू परमेश्वरले निर्माण गर्नुभयो। अनि बाइबलले भन्दछ, अनि मलाई मजा लाग्छ, त्यही परमेश्वरले मोशालाई प्रस्थान 3:14 भन्नुभयो, म हुँ जो म हुँ। हालेलुया। यानि कि त्यहाँ प्रेजेन्स कन्टिन्युस टेन्स छ। त्यहाँ चाहिँ भाइ त्यहाँ भन्दछ म हुँ। आज मैले त्यो वचन म हुँ भने पनि अहिले हुन्छ, भोलि पनि मैले त्यो वचनलाई म हुँ भने पनि त्यो प्रेजेन्ट टेन्समा गइरहन्छ। यानि कि परमेश्वरको वचनले भन्दछ उहाँ पहिले पनि हुनुहुन्थ्यो र कन्टिन्यू त्यही परमेश्वर रहनुहुनेछ। हालेलुया। तपाईँले हिब्रू 13:8 पनि पाउनुहुन्छ, त्यो खण्डलाई घरमा गएर पढ्नुहोस्। अनि प्रकाशित वाक्य 1:8 पनि हामीलाई मजाले भन्दछ, हाम्रो परमेश्वर चाहिँ आदि र अन्त, उहाँ सुरुवात हुनुहुन्छ र अन्त पनि उहाँ हुनुहुन्छ। त्यति मात्र होइन, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुनेछ। हालेलुया। मलाई मजा लाग्यो।
म यो प्रभुको वचनलाई पढिरहेको थिएँ अनि परमेश्वरलाई म धन्यवाद दिइरहेको थिएँ, उहाँ कति महान परमेश्वर। अनि त्यही यीशुको बारेमा चाहिँ यहुदीहरूले चर्चा गरिरहेको थियो, उहाँ कहिले आउनुहुन्छ, उहाँ अगाडि आइसक्नु भएको थियो, त्यही यहुदीहरूको बिचमा खडा भइरहनु भएको थियो। हामी यूहन्ना 8 अध्यायमा पढ्यौँ भने त्यहाँनिर पाउँछौँ, त्यही यीशुलाई खोजी गरिरहेका थिए। अनि यीशुले उनीहरूको कुरा सुनेर के भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, म चाहिँ अब्राहमभन्दा पनि अघि थिएँ। हालेलुया। अनि यहाँ यो वचन पढ्दाखेरि म प्रभुलाई धन्यवाद दिइरहेको थिएँ। अनि यो सुन्ने बित्तिकै उनीहरूलाई यति साह्रो रिस उठ्यो, किन भन्दा यसो यीशुलाई हेऱ्यो, 30 वर्ष पनि पुगेको छैन मजाले। अन्त फेरि त्यही जवान मान्छेले भन्दैछ, अब्राहम त उहिले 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 कहिले मरेको, अनि त्यो अब्राहमको भन्दा पनि अगाडि म थिएँ भन्छ। हिजो अस्ति यहुदीहरूको आँखाको अगाडि यीशु ख्रीष्ट भर्खरै जन्मिनु भएको थियो, अनि त्यो उनीहरूलाई अपच भयो। अब म तपाईँलाई बताउन चाहन्छु, मैले तपाईँलाई शीर्षक भने, जबसम्म आत्मिकी आँखा खोलिँदैन तबसम्म हामी यीशुलाई चिन्न सक्दैनौँ। चङ्गाई त जसले पनि पाउँछ, तपाईँले अन्य जातिहरूको लागि प्रार्थना गर्नुभयो भने चङ्गाई उनीहरूले पाउँछ, तर यीशुलाई चिन्नुको लागि चाहिँ आत्मिक आँखा खोलिनुपर्छ। हालेलुया। शरीरको चङ्गाई त यीशुको नाममा जसले पनि पाउँछ। तपाईँले जसको लागि हात राखेर विश्वाससँग प्रार्थना गर्नुभयो भने चङ्गाई हुन्छ, तर आत्मिकी आँखा खोल्ने चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। हालेलुया। यो शक्ति चाहिँ उहाँसँग छ। अनि यहाँ बाइबलले भन्दछ, जब यीशुले भन्नुभयो म चाहिँ अब्राहमभन्दा पनि अगाडि थिएँ, तिमीहरूको पिता पुर्खाभन्दा पनि म अगाडि थिएँ भन्दाखेरि उनीहरूलाई चाहिँ अपच भयो। अनि बाइबलले भन्दछ, म बसेर कस्तो मलाई यो पढ्दा पढ्दै मनमा कस्तो दुःख लाग्यो, कति साह्रो अटेरी मान्छेहरू त्यहाँ भन्दछ, उनीहरूलाई यीशुलाई ढुङ्गाले हान्नु खोजे भन्छ, यीशुलाई मार्नु चाहे त्यो व्यक्तिहरूले। किन भन्दाखेरि आज यीशुले चाहिँ मै नै परमेश्वरबाट पठाइएको हुँ भनेर उहाँले भनिरहनु भएको थियो। अनि बाइबलले यहाँनिर भन्दछ, तर हाम्रो परमेश्वर कति प्रेमिलो, हाम्रो यीशु कति प्रेमिलो, उहाँ त्यो मानिसहरूदेखि छलिनु भयो, तर उहाँलाई परमेश्वरले दिनुभएको आफ्नो जिम्मेवारी पुरा गर्न कति पनि चुक्नु भएन। हालेलुया। अनि यहाँनिर बाइबलले भन्दछ, म यो प्रभुको वचनलाई पढिरहेको थिएँ अनि म परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ। धन्यवाद यीशु, सबै बानी बेहोरा मान्छेको थाहा पाएर पनि, सबै पाप र अधर्म देखेर पनि, सबै मान्छेको हृदय जानेर पनि तपाईँ मेरो लागि आउनुभएको लागि धन्यवाद। हालेलुया। त्यो पनि को? संसारको सृष्टिकर्ता परमेश्वर, जसले अचम्म अचम्मको कामहरू गर्नुभयो। कोही कोही बेला म बसेर बेलुकाखेरि म बाहिर निस्किने गर्छु, अनि माथि आकाशमा कसरी चाहिँ त्यो ताराहरू अडिएको होला, छक्कै पर्नु, कहीँ केही पनि छैन, कसरी त्यो झुन्डेको जस्तै माथि माथि अड्किरहेको छ, बसिरहेको छ। अनि तपाईँले प्लेनमा चढ्दाखेरि हेर्नुभयो भने बादलको कस्तो राम्रो राम्रो ग्रुप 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 भएर समूह समूह भएर बसेको, कति मैले ट्याक्का ट्याक्का कसैले टेबलमा फुलहरू सजाएको जस्तो। अनि त्यस्तो सृष्टिकर्ता परमेश्वरलाई हामी आराधना गर्न मण्डली आएका छौँ। हालेलुया। हेर्नु त, अस्ति एल्डर थर्काले भन्दै हुनुहुन्थ्यो, धन्यवाद दिएर दिइसकिँदैन, त्यो त एक दुई ताल सम्झेको धन्यवाद, अरू कति हो कति आमामामा त्यो कल्पना गर्नु थाल्यो भने ठाउँै छैन बिसाउने। त्यस्तो परमेश्वर चाहिँ तपाईँ र मलाई दिएको छ। हालेलुया। अनि आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँलाई अन्यल परिरहेको छ भने परमेश्वरसँग प्रार्थना गर्नुहोस्, त्यो यीशु तपाईँसँग देखा पर्नुहुनेछ। आमेन। त्यही यीशु तपाईँसँग बातचित गर्नुहुनेछ। छेउको साथीलाई भन्नुहोस्, यीशु तपाईँसँग देखा पर्नुहुनेछ। छेउकोलाई भन्नुहोस्, मजाले छेउकोलाई, यीशु तपाईँसँग बोल्नुहुनेछ, यीशु तपाईँसँग देखा पर्नुहुनेछ, यीशु मसँग देखा पर्नुहुनेछ। म यो प्रभुको वचनलाई पढिरहेको थिएँ। आज कतिलाई खेलाची लाग्छ है, कतिलाई ठटौली जस्तो पनि लाग्छ। अनि म वचन बोल्दा बोल्दै मलाई याद आयो, प्रभुलाई धन्यवाद होस्, हाम्रो बहिनीको लागि प्रार्थना गरिरहेका थियौँ हामीले, सुकु बहिनीको लागि। मैले उहाँलाई यहाँ देख्नु पाएँ, प्रभुलाई धेरै धन्यवाद। जब हामी हृदयमा प्रभुको वचनको लागि हामी तृष्णा गर्छौँ, हामी मण्डली नआइसक्दैनौँ। हालेलुया। अनि भाइ र बहिनीलाई पनि धेरै धन्यवाद, परमेश्वरले चङ्गाई गर्नुभयो र उहाँ हाम्रो माझमा हुनुहुन्छ। त्यही कुराहरू म तपाईँलाई तल प्रभुको वचनबाट भन्नेछु। अनि यहाँनिर बाइबलले भन्दछ, जब यीशुलाई चाहिँ मानिसहरूले यीशु मानिसहरूदेखि बाहिर छलिनु भयो, अनि बाइबलले भन्दछ उहाँ हिँडिरहनु भएको थियो। उहाँले बाटोमा हिँड्दा हिँड्दैखेरि परमेश्वरले यहाँ बाइबलले भन्दछ यूहन्ना 9 अध्यायको 1 र 2 पदले भन्दछ, अनि जाँदा जाँदै उहाँले एउटा जन्मैको अन्धोलाई देख्नुभयो। हालेलुया। एउटा ठाउँदेखि यीशु यता आउनुभयो, अर्को ठाउँमा आए पछाडि मलाई यही मान्छेहरूले चाहिँ किन यस्तो खेदो गरेको उहाँले भन्नु भएन, उहाँ रोकिनु भएन, उहाँले त्यो कुरोलाई बिर्सिनु भयो। अनि बाइबलले भन्दछ उहाँको हृदय चाहिँ आफ्नो मानिसहरूप्रति थियो। हालेलुया। अनि यहाँनिर बाइबलले भन्दछ, मैले अरू यसको मिल्ने पदहरू चारटै सुसमाचारको पुस्तकमा खोजेँ, तर यही खण्ड चाहिँ कहीँ पनि रहेन। यूहन्नाले मात्र यो कुरालाई वर्णन गर्नुभएको रहेछ। अरू अन्ध बर्तिमयहरू धेरै धेरै अरूहरू हुनुहुन्छ जो चाहिँ आँखा नदेख्ने मात्रै भन्छ, तर बाइबलमा जन्मदेखिको अन्धो चाहिँ यही एकजना व्यक्ति मात्र मैले बाइबलमा भेटाएँ है। अनि परमेश्वरले, अनि म तपाईँलाई बताउन चाहन्छु कि सृष्टिकर्ताले मात्र सबै कुरो आत्मिकी र शरीरको आँखा खोल्न सक्नुहुन्छ। हालेलुया। अनि यहाँनिर मैले प्रभुको वचनलाई पढिरहेको थिएँ, बाइबलले भन्दछ उहाँ आफ्नो कामलाई छोडेर चाहिँ त्यत्तिकै लाग्नु भएन। मलाई त यिनीहरूले यस्तो गर्यो, मलाई त ढुङ्गाले हान्नु खोजे। विचार गर्नुहोस् है, साधारण यहाँको त्यो नेपालमा जस्तो प्रतिनिधि सेक्टर हेड होइन, सृष्टिकर्तालाई ढुङ्गा हान्नु खोज्दैछ मान्छेले है। जसले तपाईँ र मलाई बनाउनु भयो, जसले तपाईँ र मलाई प्रेम गर्नुभयो, त्यही परमेश्वरलाई ढुङ्गा हाने कस्तो कठोर हृदय है, कस्तो दुःखको कुरा। आजको विश्वासीहरू पनि हामी त्यस्तै हुन्छौँ। इजरायलीहरू यहाँनिर मैले पढिरहेको मान्छेहरू चाहिँ अन्य जाति होइन है, प्रभुको वचन व्यवस्थाहरू पढ्ने व्यक्तिहरू हो, धेरै धेरै उनीहरू अध्ययन गर्ने व्यक्तिहरू हो, अनि परमेश्वरको प्रतिज्ञाको पछि पनि हिँड्ने व्यक्तिहरू हो। त्यही व्यक्तिहरूले चाहिँ आज यीशुलाई ढुङ्गा हान्न खोज्यो। अनि म बसेर सोचिरहेको थिएँ, आज हामीले कतिचोटि प्रभु यीशुलाई पाएर पनि आज हामीले हाम्रो कामले, हाम्रो चरित्रको कारणले, हाम्रो सोचाइले चाहिँ ढुङ्गा हाने जस्तो यीशुलाई चोट पुर्याइरहेका हुन्छौँ। कतिचोटि हामीले याद गरिरहेका हुँदैनौँ। तर पनि बाइबलले यहाँनिर भन्दछ, जब यीशु ख्रीष्ट चाहिँ त्यो बाटो भएर आउँदै हुनुहुन्थ्यो, उहाँले जन्मैदेखिको एउटा अन्धोलाई देख्नुभयो। अनि फेरि अरू अन्धोलाई त त्यति वास्ता गर्दैन थियो, तर बाइबल तपाईँले राम्ररी यो यूहन्ना 9 अध्याय पढ्नुभयो भने थाहा पाउनुहुन्छ, यो अन्धोलाई चाहिँ मान्छेले धेरै दुःख दिएको थियो। कस्तो भन्दाखेरि यसकै पापले गर्दा यो अन्धो भएको होला, यसकै आमा बाउको कारणले गर्दा होला, यो फल्नाले गर्दा होला, यो अर्को he was mess up, उसको जीवन चाहिँ एकदमै दुःख, एकदमै दर्द। अन्धालाई त्यतिकै यहाँ अहिलेको समयमा छोडिदिन्छ, आ छोड्दै अन्धा हो भन्छ यहाँ, तर यो अन्धालाई त त्यतिकै छोडेको रहेन। तपाईँले भरे 9 अध्याय राम्ररी घरमा गएर अध्ययन गर्नुहोस्। अनि ऊ चाहिँ एकदमै दुःख र पीडामा थियो, उसको हृदयभित्र चाहिँ एक प्रकारको उसलाई दुःख, उसको बाहिरी आँखा मात्र होइन तर उसको हृदयमा पनि एक प्रकारको गह्रोपना भइरहेको थियो। अनि मलाई मजा लाग्छ, त्यही भएर यीशुले हामीलाई जहिले पनि यही कुरा भन्नुभयो, तपाईँहरूले पढ्न पाउनुहुन्छ। हाम्रो यीशुले भन्नुभयो, म चाहिँ परमेश्वरको आत्माद्वारा अभिषेक भएको छु। उहाँलाई चाहिँ ख्रीष्टलाई अभिषेक गरेको थियो, किन भन्दाखेरि उहाँलाई चाहिँ यही कामहरू गर्नुको लागि परमेश्वरले पठाउनु भएको थियो। हालेलुया। अब यीशुले त्यो काम बिर्सिनु भएन भने हामी उहाँको छोराछोरीले पनि आश्चर्य कर्म बिर्सिनु हुँदैन। आमेन। तर बाइबलले यो पनि हामीलाई याद दिलाउँछ, आश्चर्य कर्मको पछि चाहिँ लागेर कुद्नु हुँदैन है। आश्चर्य कर्म चाहिँ जहिले पनि हाम्रो बल बुद्धि शक्तिले कहिले पनि आउँदैन र अचम्मको कामहरू, चङ्गाईको कामहरू, छुटकाराको कामहरू चाहिँ कहिले हाम्रो आफैबाट हुँदैन। यो चाहिँ हामी अन्य भाषाबाट आफै प्रार्थना गर्न सक्छौँ, रोकिन सक्छौँ, तर चङ्गाईको कुरा भयो, छुटकाराको कुरा भयो, यो चाहिँ हाम्रो हातमा, यो हाम्रो बसको कुरा होइन, यो चाहिँ यीशुको नाममा मात्र छ। हालेलुया। अनि यीशुको नामबाट मात्र आउँदछ। अनि यहाँनिर यो अन्धो मान्छेलाई जब यीशुले देख्नुभयो, अनि मलाई मजा लाग्छ है। अनि 2 पदमा यहाँ बाइबलले भन्दछ, जब अन्धो मान्छेसँग यीशुको भेट भयो, उहाँको चेलाहरूले उहाँलाई सोधे। हेर्नुहोस् त, म बसेर सोचिरहेको थिएँ, यहाँदेखि अन्य जाति अरू फाल्टै मान्छेले भन्दैन, चेलाहरूले पो आएर यीशुलाई के भन्दैछ भन्दाखेरि, उहाँको चेलाहरूले उहाँलाई सोधे, हे गुरु, कसले पाप गर्यो, त्यसले कि यसको आमा बाबुले र यो अन्धो जन्मियो? अन्यलता चाहिँ कसको बिचमा रहेछ? विश्वासीहरूकै भित्र रहेछ, धर्मशास्त्र अध्ययन गर्ने व्यक्तिहरूको भित्र रहेछ। किन भन्दाखेरि यतिखेरको समयसम्म मानिसहरूको भित्री आँखा चाहिँ खोलिएको थिएन। यानि कि मैले बताउन चाहेँ, यतिखेरसम्म चेलाहरू यीशुसँगै आश्चर्य कर्म गरेको देखिरहेको थियो, आश्चर्य कर्म गरेको देखिरहेको थियो, अनि उहाँले गरेको अचम्मको कामहरू पनि देखिरहेको थियो, तर पनि उनीहरूको आँखा खोलिन सकेको थिएन। किन भन्दाखेरि जब पवित्र आत्मा पेन्टिकोसको दिनमा आउनुभयो, तब उनीहरूको हृदयको आँखा खोलियो। हालेलुया। म तपाईँहरूलाई बताउन चाहन्छु, जब पवित्र आत्मा आउनुभयो अनि त्यही पनि के गर्यो? खडा भएर सुसमाचार प्रचार गर्यो। म तपाईँलाई आजको दिनमा बताउन चाहन्छु, यीशुलाई ग्रहण गरेर मात्र काफी छैन, सङ्गतिमा ढुक्कै आएर मात्रै काफी छैन, प्रभुको वचन ढुक्कै सुनेर मात्र काफी छैन, हृदयको आँखा खोलिनु पर्यो। त्यही भएर के भन्दछ पावलले चाहिँ हामीलाई जहिले पनि म तपाईँलाई खण्ड भन्ने गर्छु, एफिसी 1:17 र 18 पदमा पावलले चाहिँ मण्डलीलाई सिकाउनुहुन्छ कि आत्मिक आँखा खोलियोस् भनेर र प्रकाशको कुरो ख्रीष्टमा रहेको महिमाको सम्पत्ति के हो भनेर तिमीले थाहा पाउनु सक भनेर तिमीले के गर? प्रार्थना गर। हालेलुया। यहाँनिर म प्रभुको वचनलाई पढेर म धन्यवाद दिन्छु है। अनि यहाँनिर यीशुले चेलाहरूलाई के भन्नुभयो? यदि यीशुले सबै यो पापको कारणले गर्दाखेरि यो अन्धो जन्मेको भन्नुभएको थियो भने त सबै मान्छे यीशुलाई नचिने के थियो त? पापी थियो, जम्मै अन्धा हुनुपर्ने थियो। तर यीशुले के भन्नुभयो? कुनै कुनै यस्तो कामहरू पनि हुँदछ जुन कामले चाहिँ परमेश्वरको महिमालाई प्रकट हुनेछ। हालेलुया। जस्तै तपाईँले पुरानो नियममा हेर्नुभयो भने त्यहाँ धेरै हजारौँ विधवाहरू थियो, तर एउटा विधवा कहाँ चाहिँ एलिसा पुग्नु भएको छ, जुन विधवाद्वारा चाहिँ त्यो ठाउँमा एलियाद्वारा, सरी एलिसा होइन, एलियाद्वारा चाहिँ त्यो ठाउँमा चाहिँ के भएको छ भन्दाखेरि 3.5 वर्षमा पानी नपरेको त्यो विधवाको ठाउँमा विधवाको विश्वास र विधवाको आज्ञाकारिताद्वारा परमप्रभुले एलियाद्वारा आश्चर्य कर्म गर्नुभयो। हालेलुया, हालेलुया। के आश्चर्य कर्म भएको चाहनुहुन्न? म तपाईँलाई भरे एउटा खण्डमा लान्छु है। अनि यहाँनिर यीशुले मजाले 3 पदमा भन्नुभयो, यीशुले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बाबुले। आज कति मान्छेहरूलाई पुरा चासो हुन्छ, फल्नालाई के भएर त्यसको बिमार भएछ, त्यसलाई के भएर ढाड दुखेछ, पक्कै त्यसले के लुकेर के गर्दै थियो, फल्नालाई के भएर यसको पैसा सकेछ, पक्कै शङ्का गर्ने त उहिलेदेखि नै बानी रहेछ। हेर्नुहोस् त, यीशु सँगसँगै सँगै हिँड्ने चेलाहरूले पनि के भन्दैछ, के चाहिँ भएर त्यसलाई अलिकति केही भयो भने अब फेरि यसले भन्दा ए बिमार कतिचोटि एउटा कुरो म तपाईँलाई बताउँछु, कुनै कुनै हाम्रो जीवनमा समस्या आउँछ त्यो आफ्नो गलत कामको गलत निर्णयको कारणले, तर कोही कोही बेला हामीलाई असल काम गर्दाखेरि पनि समस्या आउँछ, त्यो चाहिँ हाम्रो सिँढीको लागि। हालेलुया। माथिल्लो लेभलमा जानुको लागि। यहाँनिर बाइबलले यहाँनिर भन्दछ, जब चेलाहरूले यीशुलाई सोद्धा यीशुले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसको आमा बाबुले, तर यस हेतुले कि परमेश्वरको कामहरू यसद्वारा के हुन्? प्रकट हुन्। हालेलुया। आज मैले तपाईँलाई के कुरा बताउन चाहेँ भन्दाखेरि तपाईँ र मेरो जीवनमा कोही कोही बेला यस्तो समस्याहरू आउँछ, त्यो समस्याहरूले चाहिँ परमेश्वरको महिमा हुन्छ अनि त्यो महिमा चाहिँ सबै मान्छेले देख्छ। हालेलुया। अनि महिमा र आराधना चाहिँ प्रशंसा चाहिँ यीशुलाई हुँदछ। यहाँनिर म बसेर प्रभुको वचनलाई अध्ययन गरिरहेको थिएँ, यहाँनिर मलाई के कुरो थाहा पायो। अनि यीशुले के भन्नुभयो, 4 र 5 पदमा उहाँले यसरी भन्नुभयो, दिन छँदै मलाई पठाउनेको कामहरू हामीले गरिहाल्नुपर्छ, रात आउँछ जब कसैले काम गर्नु सक्दैन, जब म संसारमा छु म संसारको ज्योति हुँ। अनि उहाँले यो कुरा बताउनु भयो, उहाँले यसरी भन्नुभयो कि अबको दिनहरूमा चाहिँ हामी तयारी हुनुपर्ने कुरा चाहिँ यीशुले चेलाहरूलाई प्रकट गर्नुभयो। अनि म त्यता जान्न है, त्यो लग्यो भने धेरै मेरो जान्छ, तर यहाँ तपाईँलाई मैले मेन भन्नुपर्ने चाहिँ 6 देखि 6 र 7 पद चाहिँ यहाँ प्रभुको वचनले भन्दछ। अनि मैले तपाईँलाई अघि सुरुमा भने हाम्रो यीशु चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया। के तपाईँलाई विश्वास छ त्यो कुरा? त्यसो विश्वास छ भने छातीमा हात राखेर भन्नुहोस्, मलाई विश्वास छ। टाउकोमा होइन है, छातीमा हात राखेर भन्नुहोस्, मलाई विश्वास छ। त्यसो हो भने अब फाल्टु कुरोले हामीलाई लडाउने छैन। हालेलुया। अब धकमक नहुनुहोस्, यीशु नै सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया। निर्धक्क हुनुहोस्। म तपाईँलाई यहाँबाट केही कुराहरू भन्नेछु। अनि यहाँनिर बाइबलले भन्दछ, मलाई मिठो लाग्यो। अनि यीशुले के गर्नुभयो भन्दाखेरि सबै चमत्कारको कामहरू भन्दाखेरि यीशुले यहाँ बेग्लै काम गर्नुभएको छ। मलाई बेग्लै उहाँको तरिकाहरू बेग्लै बेग्लै छ, तर राम्ररी तपाईँले बसेर यीशुले गर्नुभएको आश्चर्य कर्महरू सम्झिनु भयो भने पुरानो नियममा अगमवक्ताले जसरी काम गरेको छ त्यही कामहरू यीशुले यहाँ गर्नुभएको छ, तर तरिकाहरू अलिकति फरक छ। हालेलुया। त्यही भएर म भन्न चाहन्छु, हाम्रो यीशु चाहिँ हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र सधैँ रहिरहनु हुनेछ। हालेलुया। अनि उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। यहाँनिर प्रभुको वचनले मलाई मजा लाग्यो। 6 पदले भन्दछ, यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो। हेर्नुहोस् है त, अन्धा को कहाँ आएको छ? अन्धा कहाँ यीशु आउनु भएको छ? अन्धालाई यीशुले भेट्नु भएको छ। यीशुले यस्तो हेर्दाखेरि अन्धा समस्यामा छ, कष्टमा छ। अनि यीशुले चाहिँ चेलाहरूलाई पनि सम्झाइरहनु भएको छ, चेलाहरूको अगाडि पनि उदाहरण हुनुभएको छ। र म एउटा कुरा बताउन चाहन्छु, तपाईँहरू पनि जस्तो यीशु चेलाहरूको अगाडि एउटा अगुवा भएर काम गर्दै हुनुहुन्छ, जतिजना आमा बाबुहरू यहाँ हुनुहुन्छ, तपाईँहरू घरमा अगुवा हुनुहुन्छ। हालेलुया। यो कुरा ख्याल गर्नुहोस्, तपाईँको पछाडि सन्तान चाहिँ लाइनमा बसेको छ। तपाईँहरूले के के गर्छौँ, हामीले के के गर्छौँ त्यो हेर्नका लागि र त्यही कुरो गर्नको लागि तयार हुन्छ। अनि यहाँनिर बाइबलले भन्दछ, यीशुले चाहिँ के गर्नुभयो भन्दाखेरि यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो औ थुकले माटोको हिलो बनाएर हिलो त्यसको आँखामा लगाइदिनु भयो। हालेलुया। अनि यहाँनिर बाइबलले के भन्दछ भन्दाखेरि अनौठो कुरो गर्नुभएको छ। यहाँनिर त्यो अन्धा चाहिँ यीशुको अगाडि बसी उभिरहेको छ। अनि यीशुले चाहिँ भुइँमा चाहिँ थुकेर चाहिँ त्यो माटोलाई चाहिँ एउटा के भन्नु गिलो बनाउनु भयो, लेप बनाउनु भयो। अनि त्यो लेप चाहिँ, त्यो क्ले चाहिँ, माटो चाहिँ, त्यो हिलो चाहिँ यीशुले चाहिँ त्यो अन्धा मान्छेको आँखामा लगाइदिनु भयो। अनि यहाँनिर बाइबलले के भन्छ, 7 पदले भन्दछ, अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोहमा, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाला। तब त्यसले गएर पखाल्यो र देख्ने भएर आयो। हालेलुया। अब राम्ररी यो वचन पढ्नुहोस् त, लेप लगाइसक्दा यो चङ्गाइ भएको थियो। राम्ररी विचार गर्नुहोस् त, किन भन्नु त, नभए त्यो अन्धो कसरी हिँडेर त्यो कुवासम्म गयो? यहाँ डोरायो भनेको छ कसैले? छैन। डोरायो भनेको छ यहाँ? यीशुले समातेर कुवासम्म लग्यो भनेको छ? छैन। तर त्यो चाहिँ के भयो भने जबसम्म उसको शरीर त ऊ चङ्गाइ भएको थियो, यीशुले यो चाहनुहुन्थ्यो कि उसले आफ्नो हृदयबाट यीशुलाई चिनोस्। हालेलुया। अनि he went down भन्छ, यो अन्धा चाहिँ तल गयो। अनि म सोचिरहेको थिएँ, अरे हिलोमा आँखा नदेख्ने, तीमाथि ल्याप्पर चाहिँ हिलो टालिदिएको, अब त्यो कसरी गयो त? त्यो अघि चङ्गाइ भइसकेको थियो, उसले ऊ चङ्गाइ भइसकेको थियो। तर यीशुले चाहनुभयो कि त्यो चाहिँ गएर पानीमा गएर चाहिँ उसले त्यहाँनिर भन्दछ, यो सिलोहको अर्थ चाहिँ हामी राम्ररी खोज्यो भने पठाइएको, अथवा अर्को तर यसलाई अङ्ग्रेजीमा हेऱ्यो भने एउटा पुल भन्छ है, एउटा तलाउ छ, तलाउमा चाहिँ गएर चाहिँ यो व्यक्तिले चाहिँ आफ्नो आँखालाई धोएको छ। अनि बाइबलले भन्दछ ऊ कस्तो गएको थियो, लेप लगाएर गएको थियो, तर पछि पखालेपछि ऊ के भएर आयो? देख्ने भएर आयो। हालेलुया। अब म तपाईँलाई बताउन चाहन्छु, यो व्यक्तिलाई यीशुले फेरि सृजनु भयो, भयो कि भएन? अब म तपाईँलाई बताउन चाहन्छु, हाम्रो यीशु चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। अब थपक्क गएर उत्पत्ति 2 अध्यायको 6 र 7 पद तपाईँहरूले मसँग, म त्यहाँबाट तपाईँहरूलाई पढेर अब सुनाउनेछु। उत्पत्ति 2 अध्यायको 6 र 7 यसरी भन्दछ, तर पृथ्वीबाट कुहिरो उठेर समस्त भूमिलाई भिजाउने गर्थ्यो। परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। अब हेर्नुहोस्, तरिका एउटै छ कि छैन हेर्नुहोस् त। नयाँ सृष्टि गर्ने तरिका। यता परमेश्वरले के गर्नुभयो? हिलोबाट नयाँ कुरा त्यो मानिसको आँखाबाट आँखालाई धोएर हाम्रो यीशुले चाहिँ त्यो मानिसलाई देख्न सक्ने बनाउनु भयो। अनि बाइबलले भन्दछ, अब म तपाईँलाई बताउन चाहन्छु, त्यही यीशु जसले आश्चर्य कर्म गरिरहनु, अब तपाईँलाई म पद अर्को पनि देखाउनेछु अनि झन् तपाईँलाई निश्चयता हुनेछ। अनि त्यही यीशुले चाहिँ बाइबलले भन्दछ, उहाँले के गर्नुभयो भन्दा सुरुवातमा पहिलो मान्छे, अब तपाईँलाई प्रश्न गर्छु, परमेश्वरले बनाउनु भएको सृष्टिमा सबैभन्दा पहिलो मान्छेको नाम के हो? दाजुभाइले भन्नुहोस्, पास्टरहरू नबोल्नुहोस् है, अरू विश्वासीले भन्नुहोस्, परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मान्छेको नाम के हो? दाजुभाइहरू भन्नुहोस् त के हो? गोदाम चाहिँ नभन्नु है, फेरि झुक्केर अर्कोको नाम नझुक। कतिले अब्राहम भन्छ है, किन भन्दाखेरि अब्राहमकै बारेमा धेरै सुनेको हुन्छ। आदाम चाहिँ पहिलो व्यक्ति हो हाम्रो परमेश्वरले बनाउनु भएको। अनि बाइबलले भन्दछ, जब उहाँले त्यहाँ भन्दछ, के भन्दछ, भूमिको माटोमा चाहिँ भिजेपछि त्यो गिलो माटोबाट चाहिँ भिजेको भूमि माटोबाट चाहिँ परमेश्वरले चाहिँ आदमलाई बनाउनु भयो अनि उहाँले जीवनको सास फुकिदिनु भयो अनि आदम चाहिँ के भयो त? जीवित प्राणी भयो। अनि यहाँनिर नयाँ नियममा यूहन्ना 9 अध्यायमा यीशुले चाहिँ त्यो मान्छेलाई हिलोबाट, हिलो चाहिँ उहाँको त्यसको आँखामा लगाइदिनु भयो। अनि बाइबलले भन्दछ अब उसको आँखा खोलेपछि त ऊ जीवित भयो कि भएन? हालेलुया। अब तपाईँहरूले ठक्क त्यो पदलाई छोडेर म अघि मैले मिना बहिनीलाई भनेको थिएँ यर्मिया 32:20 पद तपाईँले मलाई अलिकति त्यो लगाइदिनु भयो भने, यहाँ माथि राखिदिनु भयो भने सजिलो हुन्छ है। यर्मिया 32:20 पद। म यो प्रभुको वचनलाई पढिरहेको थिएँ, म एकदमै उत्साहित भइरहेको थिएँ, प्रभुलाई धन्यवाद दिइरहेको थिएँ। मिश्र देशमा चिन्ह र आश्चर्य कामहरू तपाईँले देखाउनु भयो औ आजको दिनसम्म इजरायलीहरू र सारा मानिस जातिलाई यी प्रकट गर्दै आउनु भएको छ। हालेलुया। अब विश्वासीहरू, हाम्रो यीशुले उहिले उहिले मात्रै चमत्कार गर्थ्यो होइन, चमत्कार आश्चर्यकर्म चाहिँ अहिले पनि तपाईँ र मेरो लागि हो। हालेलुया। अनि अर्को पनि अन्यल म तपाईँहरूबाट हटाउन चाहन्छु, चङ्गाई छुटकारा आश्चर्यकर्म चाहिँ इजरायलीहरूको लागि मात्रै होइन है। यहाँ बाइबलले के भन्दछ, पहिला मिश्र देशमा परमेश्वरले आश्चर्य कर्म गरेर इजरायलीहरूलाई मिश्र देशबाट बाहिर निकाल्नु भएको थियो, उहाँले आश्चर्य कर्म गर्नुभयो। आजको दिनसम्म हेर्नुहोस् त, म यो वचन पढिरहेको थिएँ है, आजको दिनसम्म इजरायलीहरू र सारा मानिस जातिलाई यी प्रकट गर्दै आउनुभएको छ। हालेलुया। यहाँनिर जब यीशुले अन्धा कहाँ आउनुभयो, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, उहाँले मात्र आत्मिक र शरीरको आँखा खोल्न सक्नुहुन्छ, त्यो कुरो उहाँले प्रकट गर्नुभयो। हालेलुया। अलिक तर पुरा त्यहाँनिर लडाइँ भइरहेको थियो, अब के अरे उद्धार गर्ने चाहिँ कहिले आउँछ होला भनेर फरिसीहरूको बिचमा त्यही कुरो यीशुले यहाँनिर देखाइदिरहनु भएको छ है। म प्रभुलाई धन्यवाद दिन्छु, आज यीशु मात्र हुनुहुन्छ जसले तपाईँ र मेरो रोगहरू निको पार्न सक्नुहुन्छ। हालेलुया। तपाईँ र मेरो बिमारहरू, तपाईँको जस्तो सुकै बिमार होस् त्यसको केही काम छैन, जस्तो सुकै खतरा बिमार देखाओस्, डरलाग्दो होस्, तर बाइबलले भन्दछ चङ्गाई चाहिँ आज पनि तपाईँ र मेरो लागि छ। हालेलुया। तपाईँ र बाइबलले भन्दछ आज त यहाँनिर एउटा खण्ड एउटा शब्द प्रयोग गरेको छ है, सारा मानिस जातिलाई ती प्रकट गर्दै आउनुभएको छ। प्रकट चाहिँ उहाँले कसलाई गर्नुभएको छ? जसले चाहिँ यीशुलाई विश्वास गरेको छ। हालेलुया। जसले चाहिँ यीशुलाई आफ्नो, म अङ्ग्रेजी बाइबलमा पढिरहेको थिएँ अनि मैले यहाँ लेखेर पनि ल्याएको छु है। यहाँ मलाई यो यर्मिया 32:20 एकदमै मन पर्यो। यहाँ यस्तो भन्छ, you performed a miracle, sign and wonders in Egypt. I have and have continued them to this day, both in Israel and among all mankind, and have gained the renown that is still yours भन्छ है। म यो पढिरहेको थिएँ अनि यो शब्दबाट मैले एउटा शब्दलाई यहाँ रिनाउन्ड भन्ने शब्दलाई मलाई मजा लाग्यो। त्यो चाहिँ यहाँ नेपालीमा छैन अनि त्यो नभएको कारणले गर्दा मैले इङ्ग्लिसबाटै निकाल्नु पर्यो। अनि यहाँनिर बाइबलले भन्दछ तपाईँले मिश्रीहरूको बिचमा आश्चर्य कर्म गर्नुभयो र इजरायलीहरूको बिचमा आश्चर्य कर्म गर्नुभयो र तपाईँलाई खोज्नेहरूको बिचमा आज पनि आश्चर्य कर्म र चङ्गाईको काम चाहिँ प्रकट गरिरहनु भएको छ। हालेलुया। अनि यहाँनिर त्यो रिनाउन्ड भन्ने शब्द हाम्रो परमेश्वरको नाउँमा प्रयोग गरेको छ। अनि यसलाई चाहिँ यो अङ्ग्रेजी शब्दको अर्थलाई म खोजिरहेको थिएँ अनि यसको अर्थ चाहिँ के हो भन्दाखेरि प्रशंसा गर्ने योग्यको। हालेलुया। अनि अर्को तरिकाले यसलाई भन्यो भने नेम एन्ड फेम भनेर हामी जहिले पनि प्रयोग गर्ने गर्छौँ। नाम र शान चाहिँ कसको अरे? हाम्रो यीशुको। हालेलुया। नाम र शान कसको अरे? अलिकति हामीले केही गर्यो भने के हुन्छ? अलिकति राम्रो गऱ्यो भने आमाम पुरै पुरा खतरा भयो फुल्लेर मान्छेहरू। अनि त्यही भएर मान्छेको नाम छैन यहाँ। मान्छेको नाम चाहिँ मान र शान चाहिँ मान्छेलाई भनेको छैन, भनेको थियो भने त अब फुइकेर के भइहाल्थ्यो होला। तर यहाँ बाइबलले भन्दछ मान र शान चाहिँ हाम्रो यीशुको। हालेलुया। चङ्गाई गर्ने शक्ति र अनि यहाँनिर भन्दछ तपाईँले पहिले पनि चङ्गाई र आश्चर्य काम गर्नुभएको थियो, अहिले पनि त्यो गरिरहनु भएको छ र तपाईँको नाम चाहिँ सधैँ प्रशंसा भइरहनेछ। हालेलुया। त्यो शब्दको अर्थ अर्को यसलाई भन्यो भने सेलिब्रिटी अफ इटर्निटी भन्छ है। त्यो अनन्तताको परमेश्वर जसको बारेमा चाहिँ हामी सम्झी सम्झी, अहिले एकजना हिरोको म नाम जान्दिनँ, अमेरिकामा को छ हिरो है, उसको चाहिँ अब खतरा भने ऊ बाँचुन्जेल चाहिँ ऊ खतरा, ऊ मरेपछि उसको नेम फेम सक्यो, हरायो। तर बाइबलले भन्दछ यीशु ख्रीष्ट सुरुमा हुनुहुन्थ्यो अनि उहाँ प्रकट हुनुभयो, अब हुन आउनुहुँदैछ, उहाँको नाम चाहिँ रहिरहनेछ। त्यसैले त हामी उहाँलाई भन्छौँ उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया। जसको चाहिँ कहिल्यै पनि नाम मेटिँदैन, पेटै मेटिँदै नमेटिनेलाई मात्र सृष्टिकर्ता भनिन्छ। अनि यही कुरा चाहिँ यहाँनिर प्रकट भएको छ। म यो प्रभुको वचनलाई, यो शब्दलाई हेरिरहेको थिएँ, म घरिघरि पढिरहेको थिएँ, तर के भएर चाहिँ आज हामीलाई चाहिँ थाहै नभएको? त्यो चङ्गाई त पहिले पनि थियो, पहिले पनि तपाईँले गर्नुभएको थियो, त्यही आश्चर्य कर्म पहिले पनि थियो, तर अहिले चाहिँ किन त छैन? किन चाहिँ हामीले महसुस गर्न पाइरहेका छैनौँ? अब म तपाईँलाई बताउन चाहन्छु, त्यो कुरोलाई, ख्रिस्टको चङ्गाईलाई, ख्रिस्टको अनन्ततालाई, ख्रिस्टको त्यो गहिरो प्रेमलाई देख्नुको लागि चाहिँ यो आँखा होइन, भित्रको आँखा उघ्रिनुपर्छ। हालेलुया। दोस्रो आँखा मैले अघि तपाईँलाई बताएँ, शरीरको आँखा त सबैले ठुलो ठुलो हेरिरहेको छ। यही वचनबाट पास्टर विनयले उत्पत्तिदेखि प्रकाशमा पल्टाएर हप्तै पछि दिनै कति दिनै हप्तामा झन्डै 5 दिनै होला प्रभुको वचनहरू हामी खान पाउँछौँ। तर पनि किन त्यो चङ्गाईलाई हामीले छुन पाएका छैनौँ? किन त्यो चङ्गाई, बाइबलले भन्छ त्यो चङ्गाई त आज पनि छ, यीशुको नाम त आज पनि हाम्रो बिचमा छ, तर किन त हामीले महसुस गर्न पाएका छैनौँ? किन भन्दाखेरि हाम्रो हृदयको आँखा चाहिँ नखोलिएको कारणले गर्दा समय अलिकति पर गएछ, र पनि परमेश्वरलाई धन्यवाद। यहाँनिर अनि बाइबलले भन्दछ, म यो प्रभुको वचनलाई पढिरहेको थिएँ अनि मैले प्रभुलाई भनिरहेको थिएँ, प्रभु यदि मैले यति समयसम्म तपाईँलाई विश्वास गरेको यो दिनसम्म हामी उहिले मैले यस्तो गरेँ त्यस्तो गरेर पुइकिनु हुँदैन। बाइबलले के भन्छ? त्यसको सुरुवातभन्दा अन्तको चाहिँ परमेश्वरले ख्याल गर्नुहुन्छ। हाम्रो अन्त चाहिँ कसरी भयो? त्यो सुरु सुरुमा त के के गर्यो ख्रिस्टको लागि त्यो काम छैन। अब अन्तिममा चाहिँ हाम्रो अन्तमा हामी के गर्दैछौँ त्यसको चाहिँ ख्याल हाम्रो यीशुले गर्नुहुन्छ है। विश्वासीहरू नबिर्सु। पहिले मैले 1000 नेपालमा हुँदा 60 जनालाई 70 जनालाई बचाएको थिएँ, त्यो होइन। अहिले के गर्दैछौँ त? त्यसो भए अहिलेको चाहिँ उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। मैले जागृति आत्मिक कोही कोही बेला त्यस्तो भन्न आउँछ अनि फेरि प्रभुको वचनलाई सम्झेर म झसङ्ग भइहाल्छु, त्यो उहिलेको कुरा सकियो, मैले यीशुको लागि यसो गरेको थिएँ, तर अहिले चाहिँ के गरिरहेको छु त्यो चाहिँ हाम्रो यीशुले सोध्नुहुन्छ। अनि यहाँनिर ख्रिस्टलाई छुनुको लागि यर्मिया 32:20 पद अनुसार त्यो अनन्ततालाई, अनन्तको यीशुलाई चाहिँ फेरि पनि उहाँको नाममा चाहिँ त्यही कुरो भएको देख्न चाहने हो भने चाहिँ बाइबलले भन्दछ हाम्रो आत्मिकी आँखा उगारिनु अति नै जरुरी छ। हालेलुया। अनि त्यो आत्मिकी आँखा उगार्ने शक्ति चाहिँ यीशुको नाउँमा मात्र। सबैले भन्नु यीशुको नाउँमा, यीशुको नाउँमा। सबैले भन्नु जोडले, नशर्माउँ, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा शक्ति छ। अरू केही आएन भने घरमा बसेर कोही कोही बेला यस्तो साह्रो ढाड दुख्छ है, यीशुको नाममा, अरू केही भन्नु पर्दैन, यीशुको नाममा, यीशुको नाममा गीत गाइरहेको छु, भित्रबाट बाहिर निस्केर एक दिक ताल यताउता घुम्दा अघि चङ्गाइ हुन्छ। हालेलुया। किन भन्दाखेरि त्यो नाम, तर तपाईँलाई थाहा छ यीशुको नाम भन्नु कति गाह्रो पर्छ। आमा बरु अरू आइया आत्था पोल्यो लड्यो भन्नु कति सजिलो, तर यीशुको नाम निकाल्नु कम्ता गाह्रो पर्छ। किन भन्दाखेरि यीशुको नाउँ चाहिँ सृष्टिकर्ताको नाउँ हो। हालेलुया। बनाउने, किनकि यीशुको नाम भनिसक्दा त कुरा बनिगयो नि त। हालेलुया। बिग्रेको वातावरण पनि बनिहाल्छ, अनि त्यो अन्धकारको शक्तिहरू पनि हटिहाल्छ, अनि सबै मान्छे आत्मिक आँखा खोलेपछि त सबैले यीशुलाई चिनेपछि त अब शैतानको के काम है? त्यही त नदेखोस् भनेर शैतान पछि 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 विश्वासीहरूको घुमी पठाउँछ अनि यत्रो कुरोले अल्झाएर घरमै राख्छ सेवाको बेलामा। किन त? त्यो आत्मिकी आँखा नखोलियोस् भनेर। त्यही भएर पावलले चाहिँ मण्डलीलाई सिकाउनुहुन्छ, सबैभन्दा ठुलो कुरो प्रार्थनामा तिमीहरूको आत्मिकी आँखा खोलिनु सकोस्। हालेलुया। खोलियोस् मात्रै भनेको छैन, महिमाको यीशुलाई त्यो प्रकाशद्वारा तिमीहरूले ख्रिस्टमा भएको सम्पत्तिलाई देख्नु सक। हालेलुया। अनि यो कुराहरू तपाईँले घरमा गएर अध्ययन गर्नुहोस्। यहाँनिर बाइबलले भन्दछ, अनि म प्रभुको वचनलाई पढिरहेको थिएँ, यो अन्धा देख्ने भयो यूहन्ना 9 अध्यायमा। जब यीशुले उसलाई भनेपछि उसले आज्ञाकारिता भएर ठेर्यो अनि ऊ चङ्गाई भयो। तर बाइबलले भन्दछ उसले शरीरमा चङ्गाई पायो, तर उसको हृदयको आँखाले यीशुलाई देखेको थिएन। अनि जब उसको बाहिर आश्चर्यकर्म भयो, सबै मान्छेहरू आयो। बाइबलले भन्दछ उसको अन्धा टिमहरू पनि आएको छ है यहाँ। तपाईँहरूले 8 पदमा घरमा गएर पढ्नुहोस्। तब छिमेकीहरू र त्यसलाई मगन्ते भएको देख्नेहरूले भने, के बसेर भिख माग्ने यही होइन? अलिक तल पढ्दै पढ्नु। कसै कसैले भने यो त्यही हो, अरूले भने होइन।
त्यहाँदेखि जब उसको बाहिर शरीरको आँखा त्यो अन्धाको चङ्गाइ भयो, त्यहाँबाट लामो लस्कार मान्छेहरू आउनु थाले, कम्प्लेन, अरे यो त त्यही होइन। अनि त्यो मानिसहरू आएर बाइबलले भन्दछ, यो अन्धालाई आएर सोध्छ, यो तिमीलाई कसले देख्नु सक्ने बनायो? अनि यहाँनिर 11 पदले भन्छ, त्यसले जवाब दियो, यीशु भन्ने एउटा मानिसले। हालेलुया। अब म तपाईँलाई किन बताउन चाहन्छु, किन उसको हृदयको आँखा खोलेको थिएन? यदि उसको हृदयले उसले यीशुलाई चिनेको थियो भने मलाई यीशुले निको पार्नु भएको, उसकोमा त्यो निश्चयता हुन्थ्यो। ऊ अन्धा थियो, उसलाई थाहा भएन, अचानक कोही एकजना व्यक्ति आएर उसलाई निको पार्यो, उसलाई निश्चयता त्यो कुरो थाहा थिएन। अनि दोस्रो चोटि त्यहाँबाट यहुदीहरू आउँछ, आमामामा आइतबारको सभा दिनमा यो के हो यस्तो उल्लङ्घन गर्यो यीशुले। अन्त जाति भयो भनेर खुसी हुनु त छैन, के गर्दैछ रिसले। कतिले बा माग्नु उसलाई राखेको थियो, उनीहरूलाई फाइदा हुन्थ्यो होला। अनि त्यो माग्ने अब आँखा देख्नु थालेको त रिस उठ्यो नि उनीहरूलाई, उनीहरूको बा संस्था नै बन्द भयो हो, माग्ने संस्थै बा बन्द भयो है, त्यही भएर विरुद्धमा आयो। तर बाइबलले भन्दछ दोस्रो तिनवटा कुरा चाहिँ यो अन्धाले भनेको छ। पहिलेमा उसले भनेको छ यीशु भन्ने एकजना मानिसले, दोस्रोमा उसले भनेको छ, दोस्रो चाहिँ तपाईँहरूलाई म 17 पदको अन्तिम खण्डले भन्दछ, कसले अरे फरिसीहरूले सोद्धाखेरि कसले तिमीलाई जाति बनायो? उसले भन्दछ, उसलाई यो निश्चयता थिएन। त्यसले भन्यो उहाँ अगमवक्ता हुनुहुन्छ, किनकि यो पुरानो नियममा यस्तो त्यतिखेरको समयमा यस्तो थाहा थियो कि अगमवक्ताहरूले राजाहरूलाई यो कुरो अधिकार दिएको थियो। अनि उसले सोचे पक्कै कोही अगमवक्तै हुनुपर्छ मलाई जाति पार्ने। उसले दोस्रोमा त्यो उत्तर दियो। अब तेस्रो चोटि त्यति हेर्नुहोस् है त, जब शरीरको के अरे हामीलाई आश्चर्य कर्म हुन्छ त्यतिकै छोड्दैन है मान्छेहरूले, आउँछ नि तपाईँ मातेर लड्दाखेरि हिलोमा डुब्दाखेरि कसले भनेर हाँस्दै जान्छ, तर भोलिदेखि त्यो हिलोमा नलड्नु त अरे यहाँको लड्ने कहाँ गएछ खोज्नु थाल्छ, अनि चियो चर्चा गर्नु थाल्छ। अनि बाइबलले भन्दछ तेस्रो चोटि फेरि पनि यहुदीहरू चाहिँ दोस्रो चोटि आएको छ यहाँनिर उसलाई सोध्न, होइन के हो तँलाई निको पार्ने चाहिँ को हो, कसरी निको पार्यो, यो के भएर निको भयो? फेरि पनि आएर सोध्छ। अनि त्यो उसलाई सोध्नुभन्दा अगाडि यो केटाको आमा बाबुलाई पनि सोधेको छ। अनि त्यो आमा बाबु पनि डरले के भनेको छ, त्यसको उमेर भएको छ, त्यसलाई गएर सोध्नु, हामी त जान्दैनौँ भनेपछि यो कति साह्रो कष्टमा परेको रहेछ कि आफ्नो बाबु आमाले पनि उसलाई बिर्सेको थिएछ है। जब ऊ अन्धोपनमा हुँदाखेरि, जब ऊ उसको जीवन चाहिँ म्यासअप, उसको जीवन चाहिँ एकदमै कष्टमा हुँदाखेरि सबैले बिर्सेको उसलाई बिर्सेको रहेछ, आफ्नो आमा बाबुले पनि वास्ता नगरेको रहेछ। तर यीशु ऊ कहाँ आउनुभयो? हालेलुया। आज तपाईँलाई कोही के बेला जिन्दगीको कुनै एउटा ठाउँमा तपाईँलाई त्यस्तो लाग्ला है, कोही पनि तपाईँलाई सहायता गर्ने नहोला। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई बनाउने परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? हालेलुया। मलाई बनाउने परमेश्वर जो यीशु हुनुहुन्छ, उहाँ चाहिँ खोजिरहनु भएको छ। तर यति मात्र फरक छ, अब हाम्रो आत्मिक आँखा चाहिँ खोलिनुपर्छ। उहाँ त जहिले तहिले हामीसँगै हुनुहुन्छ, तर हामी नै उहाँलाई समय समयमा देख्ने नदेख्ने त्यो हाम्रोमा छ। यसै कारण म तपाईँलाई आजको दिनमा बताउन चाहन्छु, तेस्रो चोटि यो व्यक्तिले भन्छ, अन्धाले भन्छ, यहाँ भन्छ है 31 भन्दछ, हामी जान्दछौँ कि परमेश्वर पापीहरूको कुरा सुन्नुहुन्न, तर परमेश्वरलाई पुज्ने र उहाँको इच्छा पालन गर्ने कोही मानिस छ भने त्यसको कुरा उहाँ सुन्नुहुन्छ। संसारको अनि यहाँनिर भन्दछ, उसले तेस्रो चोटि भन्दछ, तिमीलाई जाति पार्ने मान्छेको, उसले भन्दछ अरू कोही मान्छे होला। तेस्रोमा उसले त्यसरी भनेको छ, कोही मान्छे हुनसक्छ मलाई निको पार्ने। अनि यहाँनिर बाइबलले भन्दछ, जब मान्छेहरू घरिघरि घरिघरि उसलाई सताउन आउँदाखेरि यो मान्छेले दिएको जवाब चाहिँ म तपाईँलाई भन्छु है। हामी पनि विश्वासीहरू कोही कोही बेला प्रभुको वचन हामीलाई सुनाउँदा प्रभुदेखि टाढो गर्नु खोज्दा हामी पनि मजाले बोल्नु सक्नुपर्छ, कोनी मैले त यीशुलाई जान्दिनँ होइन, खालि विश्वासीहरू डर्छेर हुने होइन। बाइबलले भन्दछ परमेश्वरको आत्मा चाहिँ हामीसँग हुनुहुन्छ। हालेलुया। अनि यहाँनिर यो मान्छेले यसरी भन्छ है, मलाई मजा लागेको 27 पदले भन्छ, त्यसले अब त्यो अन्धाले चाहिँ अरू फरिसीहरूलाई भन्दैछ, त्यसले तिनीहरूलाई जवाब दियो, मैले तपाईँहरूलाई अहिले भने औ तपाईँहरूले सुन्नु भएन, फेरि किन सुन्न चाहनुहुन्छ? के तपाईँहरू पनि उहाँको चेला हुन चाहनुहुन्छ? हालेलुया। सबैभन्दा गाह्रो कुरो फरिसीहरूलाई चाहिँ यीशुको चेला हुनु। यीशुको त अब उनीहरूले यीशुलाई नै विश्वास गरेर चेला हुनु त कुरै थिएन। अनि त्यहाँदेखि बाइबलले भन्दछ, त्यहाँदेखि चाहिँ टाप्सिङ लगाएको छ है, सबैजना सबै टाप्टी भागेको छ। अनि उसलाई समाजबाट बाहिर, यो अन्धालाई चाहिँ उस त्यो समूहबाट बाहिर निकालेको छ। अनि म तपाईँहरूलाई एउटा कुरो यहाँबाट चाखलाग्दो कुरो बताउन चाहन्छु। जब ऊ चाहिँ समाजबाट पनि बाहिर निस्क्यो, तर उसको हृदयले चाहिँ परमेश्वरलाई, जसले उसलाई निको पारे, उसको हृदय चाहिँ त्यो परमेश्वरप्रति थियो है। अनि बाइबलले भन्दछ, अनि चाहिँ यहाँ फेरि यीशु दोस्रोचोटि यो व्यक्ति कहाँ आउनुभएको छ। हालेलुया। अनि बाइबलले भन्दछ, अब हेर्नुहोस् त, ऊ एक्लो भयो, यो अन्धो एक्लो भयो, समाजबाट, अब फरिसीहरूको समाजबाट बाहिर निकालिदियो, खेदाइदियो। अनि बाइबलले भन्दछ, यीशुले त्यसलाई भन्नुभयो, तिमीले उसलाई देखेका पनि। अनि यहाँनिर 35ले भन्दछ, तिनीहरूले त्यसलाई सभाघरबाट निकालिदिए भन्ने यीशुले सुन्नुभयो र त्यसलाई भेटाएर भन्नुभयो, के तिमी परमेश्वरको पुत्रमाथि विश्वास गर्छौ? अनि उसले भन्छ, विश्वास गर्छु, तर उहाँ को हुनुहुन्छ? अब हेर्नु, परमेश्वरको पुत्र स्वयं चाहिँ बोलिरहनु भएको छ अन्धासँग, तर अब अन्ध नभन्नु, देख्ने मान्छेसँग है, अब जाति भइसक्यो नि है, अन्ध नभन्नु होला है। अनि त्यो देख्ने मान्छेले चाहिँ के भन्यो भन्दाखेरि, म चिन्दिनँ, उहाँ को हुनुहुन्छ? अनि यीशुले भन्नुभयो, उहाँ त्यही हुनुहुन्छ जोसँग तिमी बोलिरहेका छौ। अनि उसले भन्दछ, म तपाईँमाथि विश्वास गर्नेछु। हालेलुया। अब तपाईँलाई म भन्दछु, उसले यीशुलाई विश्वास गरेको कारणले गर्दा उसले आफ्नो हृदयले, अनि बाइबलले भन्दछ, उसले यीशुलाई चिनेको छ। हालेलुया। अब मैले बताउन चाहे, चर्चमा ढुक्कै आउँदैमा, चर्चमा ढुक्कै प्रार्थना गर्दैमा यीशुलाई चिन्न गाह्रो छ। यीशुलाई त ग्रहण त गरेको छ, कति त होरेमा के हो के अत्तो पत्तो छैन, तर यदि यीशुलाई चिन्ने हो भने हाम्रो हृदयको आँखा खोलिनुपर्छ। हालेलुया। हृदयको आँखाले। अनि यहाँनिर जब उसले यीशुलाई विश्वास गर्यो, अनि बाइबलले भन्दछ, उसले यीशुलाई चिन्यो, अनि उसको जीवनभरि यो व्यक्तिले चाहिँ यीशुलाई आफ्नो जीवनबाट महिमा दिएको छ। म तपाईँलाई बताउन चाहन्छु, यो खण्डबाट मैले तपाईँलाई बताएँ कि हाम्रो यीशु चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। दोस्रोमा मैले तपाईँलाई बताएँ, उहाँ चाहिँ फिजिकल हाम्रो शारीरिक आँखालाई खोल्न सक्नुहुन्छ। अब तेस्रो कुरो म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर तपाईँहरूले मसँग आत्मिक आँखा खोल्ने शक्ति पनि येशूसँग छ। म अर्को तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँहरूले यो घरमा गएर अध्ययन गर्नु सक्नुहुन्छ। दोस्रो राजा 6 अध्यायको 15, 16, 17 तपाईँहरू घरमा गएर मजाले अध्ययन गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो खण्डमा जानुभन्दा अगाडि म एउटा कुरा बताउन चाहन्छु, हाम्रो यीशुले चाहिँ उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र फेरि पनि भन्छु, उहाँले आत्मिक र शारीरिक चङ्गाई गर्न सक्नुहुन्छ। हालेलुया। उहाँले तपाईँको जस्तै अन्धकार रूपी भित्र हृदयको कुरा पनि जब तपाईँले आफ्नो हृदय उहाँलाई दिनुहुन्छ, तपाईँको भित्र ज्ञानको आत्मा खोलिन्छ। कहिले महसुस गर्नुभएको छ? मैले कतिचोटि यसरी महसुस गरेको छु। कोही कोही ठाउँमा यतिखेर समस्या पर्छ, अनि के गरौँ त्यसलाई, अब कसरी काहीँ सोच्दा पनि हुँदैन। जब म अन्य भाषामा बसेर ढल्केर सोचिरहेको हुन्छु, अचानक छट्ट आइडिया आउँछ है, आइडिया आउँछ। अब अघिसम्म कति सोचेको सोचेको भेटै आएकै थिएन, तर जब म उहाँको वचनलाई मनन गर्छु, म अन्य भाषामा प्रार्थना गर्छु, कति हाँस उठ्दो लाग्छ, कस्तो ट्रिकी खालको, के भन्दा एउटा त्यो नेपालीबाट के भन्नु शब्दै छैन है, ट्रिकी खालको उत्तरहरू आउँछ प्रभुबाट, अचम्म लाग्छ है। अनि म त्यो भन्दा एउटा कुरो याद आइहालेँ। एक दिन पास्टर जोन रटनलाई के भएछ अरे भन्दाखेरि, उहाँले चाहिँ एकजना मान्छेको घर हेर्नु जानुभएको रहेछ अरे। अनि घर हेर्नु जाँदाखेरि त्यो घर मन परेन अरे, रेन्टको लागि घर हेर्नु जाँदा मन परेन अरे। त्यो घरभित्र पस्नुभन्दा अगाडि त्यो घरको मालिकले त कोको कोलाको ठुलो बोतल ल्याएर जुस दिएर, एप्पल दिएर, खाए खाए अरे, सबै खाए अरे। अनि त्यहाँदेखि यस्तो हेरेको त घरै किन्नु मन लागेन, सबै कुरो खाएर बाहिर निस्क्यो अरे, आस्तै शीतल भयो गरममा भन्दै बाहिर निस्किनु भयो अरे हो। अनि निस्केर जानुभयो अरे। अनि धेरै समय साल पछाडि फेरि अनि उहाँले घर किनेर पनि उहाँले बेच्नु मन लाग्यो अरे, उहाँको केही अनि बेच्नु मन लागेर अनि उहाँले पनि मान्छेहरूलाई घर हेर्नुको लागि, उहाँको घर बेच्नुको लागि हेर्नुको लागि आयो अरे। अन्त त्यहाँदेखि उहाँले पनि त्यस्तै खानेकुरा के के राख्नु भएको थियो अरे। अनि त्यो मान्छेहरू गुरुर आएर घर हेऱ्यो अरे, हेऱ्यो सबै त्यहाँको जुसहरू एप्पलहरू खायो अरे। अनि फुत्त बाहिर निस्केर, प्रभु मेरोमा त पैसा दिने, जुसहरू खाएर घर त नकिनिकन त गयो त भन्दै उसले प्रभुलाई भन्ने, तैँले बिर्सिस् आजभन्दा 8 वर्ष अगाडि तैँले के गरेको थिइस्? हालेलुया। जे उसले गरेको थियो। अनि यति साह्रो हाँस उठ्यो अरे, भित्र आएर हाँस्छ अरे बुढीले कि दैलो खोल्नु न, किन हाँसेको त्यसरी, के भयो अचानक तपाईँ त हाँस्नु भयो त के भयो भन्दा बुढीले भन्दाखेरि मैले त बिर्सेको थिएँ, तर मैले आजभन्दा 8-9 वर्ष अगाडि के छरेको थिएँ त्यो चाहिँ आज घटी भयो। अनि उसले प्रभुलाई गनगनाएर प्रभु धन्यवाद धन्यवाद दिनुभयो। केही समय पछाडि परमेश्वरले अनुग्रह गरेर उहाँको त्यो जग्गाहरू बेच्न उहाँले सक्नुभयो। हालेलुया। मैले बताउन चाहेको हामी परमेश्वरभन्दा स्मार्ट छैनौँ है। हामीले गरेर बिर्सिन्छौँ, हामीलाई चाहिँ त्यो कुरो गर्दा रिस उठ्छ, हामीले त्यो कुरो अरूलाई गर्दा कस्तो हुन्छ त्यो चाहिँ याद गर्नुपर्छ है विश्वासीहरूले। यहाँनिर बाइबलले भन्दछ, अनि यहाँनिर मलाई यो साह्रो मनपर्छ है, यो प्रभुको वचन मलाई अगमवक्ताहरूको पुस्तक एकदमै मनपर्छ। किन भन्दाखेरि अगमवक्ताहरू पुरानो नियममा यति साह्रो साहसी थियो, अबको दिनहरूमा पनि परमेश्वरले मण्डलीहरूमा अगमवक्ताहरू खडा गर्दै हुनुहुन्छ। आमेन भन्नु न सबैले, आमेन। तर कोही अगमवक्ता चाहिँ यस्तो हुन्छ, कहाँ कहाँ कुरा सुनेको हुन्छ अनि अगाडि आएर चाहिँ मलाई फल्ना प्रभुले भन्दैछ, उसले अघि कसकोबाट सुनेको हुन्छ त्यसलाई चाहिँ अगमवक्ता भन्दैन। प्रोफेसी गर्यो भन्दैमा अगमवक्ता भन्दैन। अगमवक्ता चाहिँ परमेश्वरबाटको दान हो। हालेलुया। It's a gift. यो चाहिँ सजिलै पाउने, जसुकैले पाउने होइन। अगमबानी गर्नु सक्छ परमेश्वरको आत्माले अगुवाई भएर, तर अगमवक्ता हुनुको लागि चाहिँ बोलावटै भएको हुनुपर्छ। आमेन। उहाँले चुनिएकै हुनुपर्छ। अनि यहाँनिर जब जब म एलिया एलिसा अगमवक्ताको बारेमा धेरै बाइबलमा नहेमिया अगमवक्ताहरू धेरै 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 को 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 धेरै हुनुहुन्छ। अनि मलाई साह्रो मनपर्ने चाहिँ एलिया र एलिसा है। किन भन्दाखेरि धेरै धेरै आश्चर्य कर्महरू गर्नुभएको छ, त्यो पनि अचम्मको बिर्सिनै नसक्ने खालको कामहरू भएको छ नि त। अनि यहाँनिर बाइबलले भन्दछ अबको दिनहरूमा, अघि मैले तपाईँलाई यर्मिया 32:20 पढेँ, अबको दिनहरूमा त्यही परमेश्वर, त्यही मिस्रबाट इजरायलीहरूलाई निकालेर ल्याउने परमेश्वर आजको दिनमा तपाईँ र हाम्रो माझमा चाहिँ आश्चर्य कर्म प्रकट गर्दै हुनुहुन्छ। हालेलुया। आश्चर्य कर्म बाहिरको मात्र होइन, शरीरको चङ्गाई गर्नु मात्र आश्चर्य कर्म होइन। यीशुको समयमा कति अन्धाहरू जाति भयो, तर बाइबलले भन्दैन कि तिनीहरू सबै यीशुलाई पछ्याएर हिँड्यो भन्दैन। आज चङ्गाई बाहिर त सबै धेरैको हुन्छ, तर यीशु यो चाहनुहुन्छ कि हाम्रो भित्र हृदयको चङ्गाई। हालेलुया। भित्र आत्माको आँखा खोलिएको। अब बसेर पास्टर मेरो भित्रको आँखा कस्तो छ होला, अब त्यो प्रभुलाई थाहा छ भित्रको आँखा कस्तो छ, तर बाइबलले भन्दछ त्यो आँखा चाहिँ यीशुको नाउँमा खोलिनेछ। हालेलुया। अनि यहाँनिर बाइबलले भन्दछ, यहाँनिर हेर्नुहोस् त, एलिया र एलिसा र उसको नोकर चाहिँ सँगसँगै हिँडेको, योभन्दा अगाडि धेरै आश्चर्य कर्महरू भएको, धेरै ठुल्ठुलो कामहरू भएको। यो नोकरले सायद अरू नाम त दिएको छैन, मलाई लाग्छ एउटै नाम गेजीको दिएको छ, उही नै हुनुपर्छ यहाँ पनि, किन भन्दा त्यो नाम चाहिँ यहाँ दिएको छैन, अरू खण्डमा दिएको छ। एलिसाको सर्भेन्ट चाहिँ गेजी नै हो। किन भन्दाखेरि गेजीले चाहिँ ऊ एलिसासँगै दिनरात हिँड्थ्यो। यहाँनिर बाइबलले भन्दछ, म यो खण्डलाई पढिरहेको थिएँ, परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ। यहाँनिर बाइबलले भन्दछ, तब परमेश्वरका जनको चाकर बिहान, हेर्नुहोस् त, कोही कोही मान्छे चाहिँ बिहानै उठेर पनि केही फाइदा छैन है। जब प्रभुलाई हामी आराधना गर्न सक्दैनौँ, परमेश्वरलाई त्यतिकै त्यतिकै टाइम पास गरेर होइन, जब हामी बिहानै उठ्छौँ पहिले परमेश्वरलाई आराधना गर्नुहोस्। हालेलुया। परमेश्वरलाई महिमा दिनुहोस्, किनकि तपाईँको रातभरि तपाईँको माइन्ड चाहिँ रेस्टमा, अब माइन्ड त रेस्टमा हुँदैन, तर पनि सोचाइहरू रेस्टमा भएको हुन्छ। त्यसो गर्दा बिहानै फ्रेस उठ्ने बित्तिकै मोबाइल नपल्टाउनुहोस्, त्यसले जीवन दिँदैन। प्रार्थना गर्नुहोस्, तपाईँलाई थाहा हुँदैन परमेश्वरले हुन आउने कुराहरू प्रकट गर्नुहुनेछ। हालेलुया। उहाँले देखाउनुहुनेछ र तपाईँ आफै पनि आफ्नो लागि पनि तपाईँलाई परमेश्वरले होसियारी गराउनुहुन्छ र अरूको लागि पनि होसियारी गराउनुहुन्छ। मैले यो धेरै कुराहरू यो मैले मेरो जीवनमा महसुस गरेको छु, त्यो भन्ने टाइम छैन। तर यहाँनिर भन्दछ, यहाँ चाहिँ एलिसाको चाकर चाहिँ बिहानै उठ्छ। यहाँ भन्दछ, उठेर बाहिर गयो, तब त्यसले घोडा र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको देखे आएर आफ्नो मालिकलाई भन्यो, हाय मेरो प्रभु, अब हामी के गरौँ? आज मण्डलीमा त्यस्तो पास्टर भाउ लौ के भयो नि भन्नेहरू धेरै छ। म बसेर सोचिरहेको थिएँ अहिलेको समयहरूमा मण्डलीको पास्टरहरूलाई अत्याउने विश्वासीहरू धेरै हुन्छ, तर कोही कोही कमी मात्र हुन्छ जसले हुर र हारुनले जस्तो हात उठाउने हुन्छ। हालेलुया। तर मलाई विश्वास छ हाम्रो मण्डलीमा चाहिँ परमेश्वरले हुर र हारुन जस्तो आत्मा भएको व्यक्तिहरू दिनुभएको छ। अनि म प्रभुको वचनलाई हेरिरहेको थिएँ। हुर चाहिँ कालेबको छोरा रहेछ। मैले अध्ययन गर्दै गर्दा भेटाएँ, खुसी लाग्यो। कालेब चाहिँ परमेश्वरबाट बेग्लै आत्मा, परमेश्वरको सेवाकाई गर्ने व्यक्ति थियो। त्यही भएको कारण उसको सन्तान पनि त्यस्तै। हेर्नुहोस् त, मोसालाई आएर उसले सहायता गरिरहेको छ। मैले छ्यासै बताउनुको कारण चाहिँ के हो भन्दाखेरि हामी आमा बाबा जब आत्मिकी, हाम्रो आमा बाउको आत्मिकी आँखा खोलेको छ भने हामी सत्य कुरो गर्न थाल्दछौँ। अनि जब सत्य कुरो गर्न थाल्दछौँ, सन्तानले त्यही कुरो पछ्याउँछ। हालेलुया। अनि यहाँनिर बाइबलले भन्दछ, गेजीले बिहानै त उठ्यो, तर भन्छ यस्तो खिर्कीबाट हेर्दा त काम्नु थाले गेजी, आम्मा मम्मा मम्मा आर्मीहरूले पुरै घेरेको छ। गेजीले चाहिँ उसको बाहिर आँखाले मात्र देख्यो। के देख्यो? पुरै शत्रुहरूले चाहिँ एलिसा अगमवक्तालाई त्यो सहरलाई वरिपरिबाट घेरेको छ। अनि यहाँ के भन्दैछ? हाय हाय कतिखेर भन्छौ? यहाँ भेट्दा हाय भनेको त्यो हाय होइन, यो चाहिँ हाय मलाई के परेछ नि भन्छ नि मान्छेले, हो त्यो हाय हो, दुःखको हाय लामो, यो चाहिँ हाय भनेर त्यो मिल्ने खालको बिहानै भेट्दा ग्रिटिङ गर्ने हाय होइन है, यो चाहिँ दुःखको हाय मेरो प्रभु। उसले भन्दैछ हे मेरो मालिक के भएछ नि, अब हामी के गरौँ, वरिपरि त हेर त पुरा सैनिकहरूले घेरेको छ। अब यति चाहिँ भन्नु सकेन बा एलिसाले गर्न छ भने हामीलाई मार्ने परेछ भनेको रहेन है, बाउले भित्रभित्र भनेको पनि थियो होला डरले है। तर बाइबलले भन्दछ, यहाँ हेर्नुहोस् है, 16 पदले भन्दछ, एलिसाले यसरी भन्दछ, तिनले भने नडराऊ, किनभने हामीसँग भएकाहरू तिनीहरूसँग भएकोहरू भन्दा धेरै छन्। हालेलुया। अब म फेरि पनि तपाईँलाई बताउन चाहन्छु, हामीले यही कुरा चाहिँ पहिलो यूहन्ना 4:4 पनि पाउँछौँ कि पाउँदैनौँ? अब मैले तपाईँलाई बताउन चाहेँ, जुन कुरो अगाडि भनिएको थियो त्यही कुरा चाहिँ यहाँ दोहोऱ्याइएको छ। अब एलिसा चाहिँ शैतानको आत्माले चलाएको व्यक्ति थियो त? थिएन। ऊ चाहिँ परमेश्वरको आत्माद्वारा बोलिने व्यक्ति थियो। हालेलुया। उसले भन्दैछ नडराऊ। हेर्नु त, सँग एउटै परमेश्वरलाई सेवा गर्नेको एउटाको सोच, हाय अब के गरौँ? अर्कोले भन्दैछ नडराऊ। अबको मण्डलीहरूमा परमेश्वरले यस्तो व्यक्तिहरू चाहनुहुन्छ, यस्तो विश्वासीहरू खोज्दै हुनुहुन्छ। हामीले उहिलेदेखि वचन सुनेर सुनेर होला त्यही वचन रिपिट आएर हामीलाई केही जस्तो लाग्दैन, तर बाइबलले भन्दछ त्यतिखेर यो परमेश्वरको वचनले काम गर्छ जब हाम्रो आत्मिक आँखा खोलिन्छ है। बाइबल डल्लै सिरानीमा राखेर पनि काम छैन, तर हाम्रो हृदयको आँखा, विश्वासको आँखा खोलिएको छैन भने आश्चर्य कर्म चाहिँ हुनेवाला छैन। अनि यहाँनिर बाइबलले भन्दछ, एलिसाले भन्दैछ नडराऊ, डराउनु पर्ने कुनै कुरा छैन। तिनीहरूसँग भएको त्यत्रो सैनिक त तिमीले देख्यौ, तर तिनीहरूको भन्दा पनि महान र खतरा सैनिक चाहिँ हामीहरूसँग हुनुहुन्छ। हालेलुया। अब म तपाईँहरूलाई भन्न चाहन्छु, नयाँ नियमको विश्वासीहरूलाई यो भन्न चाहन्छु, तपाईँ र मलाई चाहिँ संसारमा हुने भन्दा शक्ति के हो? संसारको शक्ति चाहिँ शैतानको शक्तिहरू हो। अनि शैतानको शक्ति चाहिँ केही कुराको लागि उसलाई अलिकति उसको सीमित छ, तर हाम्रो परमेश्वर, हाम्रो यीशु जो चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, जसको नाम हामीलाई दिएको छ, उहाँको नाम चाहिँ अनन्तताको छ। हालेलुया। हामी चाहिँ के गर्छौँ? जन्मियौँ, अब केही समय बाँच्छौँ, प्रभुको सेवा गर्छौँ, हाम्रो नाम यहाँबाट के हुन्छ? मेटिन्छ। तर अर्को पुस्ता आउँछ, त्यो पुस्तामा पनि यीशुको नाम चाहिँ के हुन्छ? झन् फैलिँदै जान्छ। अब म तपाईँलाई बताउन चाहन्छु, हाम्रो यीशु चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया। किन? उहाँको नाम कहिले पनि मेटिँदैन। उहाँले मात्र बाइबलले भन्दछ, जब हामी यशैया 22:22 पढ्यौँ भने उहाँले खोल्नु भएको ढोका चाहिँ कसैले पनि बन्द गर्न सक्दैन। अनि दाउदको घरानामा अनि उहाँले बन्द गर्नुभएको फेरि कसैले पनि खोल्न सक्दैन। यानि कि शैतानको पनि काम छैन। किन? किन भन्दाखेरि यीशु नाउँ चाहिँ सबैभन्दा माथि छ। अनि 17 पदले भन्दछ, तब एलिसाले यसो भनेर प्रार्थना चढाए। हेर्नुहोस् त, हामी मण्डलीको मानिसहरूले, अगुवाहरूले विश्वासीहरूको लागि हामी प्रार्थना गर्छौँ। पास्टर विनय र म यसरी प्रार्थना गर्छौँ, प्रभु हाम्रो मण्डलीको विश्वासीहरूलाई चाहिँ शरीरको चङ्गाई मात्र होइन, तर हृदयको आत्माको चङ्गाई र हृदयको आत्मिकी आँखा चाहिँ खोलिदिनुहोस्। हालेलुया। ताकि हामी सँगसँगै मिलेर तपाईँको सेवा गर्नु सकौँ। आमेन। अनि यहाँनिर भन्दछ, जब अनि मलाई मजा लाग्यो, अनि जब एलिसाले उसको नोकरको लागि प्रार्थना गरेको छ है, हामीले पनि प्रार्थना गर्न बिर्सिनु हुँदैन एकअर्काको लागि। विश्वासी भएर मात्र काम छैन, सट्टै खायो ओछ्यानमा भुक्लुकै लुगा ओढेर सुत्यो, कोही त रातभरि टिभी हेरेर भोलिपल्ट बिहान अनि बिहानै उठ्यो, मुख धोयो, फेरि लुगा लगायो, कोही त त्यही लुगा लगाएर काममा। त्यसलाई विश्वासी भनिँदैन। त्यो चाहिँ के हो त? एउटा रुटिन पुरा गर्ने मात्र हो। विश्वासी आत्मिकी आँखा खोलेको व्यक्ति त्यसलाई भनिन्छ जसले हर समय आफ्नो सृष्टिकर्तालाई सम्झना गर्दछ। हालेलुया। सृष्टिकर्ताको आराधना गर्छ जस्तै परिस्थितिमा पनि, जस्तै अवस्थामा पनि। अनि जब एलिसाले प्रार्थना गर्यो, अनि हे परमप्रभु यसको आँखा खोलिदिनुहोस्। छक्कै परेर गेजी पनि आँखा उसले खोलेर त देखेको नि त त्यो परको सैनिकहरू होइन, तर यो आँखा चाहिँ मैले तपाईँलाई बताएँ आत्मिक आँखा, यो चाहिँ उसको हृदयको आँखा, जुन आँखाले अघि एलिसाले देखिसकेको थियो, एलिसालाई थाहा भइसकेको थियो त्यो बाहिरको सैनिकहरू केही पनि होइन। तर यहाँ गेजीले नचाहिँदो काम गरेको छ, सँगसँगै हिँडेर अविश्वासको काम गरेको छ, तर पनि एलिसाले के गरेको छ? गेजीको लागि प्रार्थना गरेको छ। हालेलुया। अनि गेजीको लागि प्रार्थना गर्दाखेरि यहाँ बाइबलले भन्दछ, हे परमप्रभु यसको आँखा खोलिदिनुहोस् र त्यसले के गरोस्? देखोस्। अनि यहाँनिर बाइबलले भन्दछ, तब परमप्रभुले त्यस जवान भनेपछि त्यो जवान मान्छे थिएछ है, जवान व्यक्ति रहेछ। अब जवानहरू पनि मेरो त काम छैन होइन, सबैको आत्मिक आँखा खोलिनुपर्छ। हालेलुया। शनिबार सेवा आएर मात्र काफी छैन है। कतिजना चाहिँ म जवान हो, आइतबार जान्न, शुक्रबार जान्न, मङ्गलबार जान्न, शनिबार मात्रै मेरो युथ हो होइन। हामी सबै ख्रिस्टमा के छौँ? जवान छौँ। हालेलुया। सबैजना जवान। हामी नयाँ सृष्टि बनाइएका हौँ। बनाइएको थोकले चाहिँ सृष्टिकर्तालाई खोजी गर्नुपर्छ। आमेन। अनि यहाँनिर भन्दछ, र त्यसले के गर्यो? उसको आँखा खोल्यो र त्यसले देख्यो। तब परमप्रभुले त्यस जवान मानिसको आँखा खोलिदिनु भयो र त्यसले एलिसाको वरिपरि डाँडामा, ओ my God, अग्निमय घोडा र रथहरू भरिएको देखियो। हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ। उहिलेको समयमा गेजीले हेर्दाखेरि त चुप्पी र भाला बोकेको मात्र देखेको थियो होला, साधारण जवान मान्छेहरू आर्मीहरू देखेको थियो। तर बाइबलले भन्दछ स्वर्गीयको आर्मी कति खतरा हेर्नुहोस् त, आगोसँग। हालेलुया। जब मण्डलीमा प्रार्थना हुन्छ, जब तपाईँ र मेरो आत्मिक आँखा खोलिन्छ, तब हाम्रो महिमाको यीशुलाई हामी देख्नेछौँ। हालेलुया। अनि हाम्रो महिमाको यीशु चाहिँ साधारण त्यो यहाँ टिभीमा देखाएको लामो जामा जस्तो लगाएको यीशु होइन है। त्यो चाहिँ कुन चाहिँ अङ्कल आन्टीहरू को कसको नक्सा त्यहाँ भिडियोमा देखाएको त्यो यीशु हाम्रो होइन नि। के के खराब काम गर्दै जीवन जिएको हुन्छ, तर यीशुको नाटक गर्नलाई एकछिन ल्याएको त्यो यीशु होइन। यहाँ बाइबलले भन्दछ उहाँको सैनिकहरू त हेर्नु त आगोसँग घोडाको अग्निमय रथहरू। हालेलुया। त्यति जब उसको आत्मिक आँखा खोलियो, गेजीले देख्यो पुरा आगोसँग स्वर्गबाट परमेश्वरले पठाउनु भएको सैनिकहरू देख्यो। अब त्यो गेजीलाई झन् कस्तो भएर ढुक्क भएर नि त है, अघि त डराइरहेको थियो, अब चाहिँ उसलाई मनमा शान्ति भएर। मैले बताउन चाहेको, जब हाम्रो हृदयको आँखा खोलिन्छ, जब पवित्र आत्मासँग हामी प्रार्थना गर्छौँ, प्रभु मेरो हृदयको आँखालाई खोलिदिनुहोस्। जब हामी हृदयको आँखालाई खोलेपछि जब हामी यीशुलाई देख्छौँ, उहाँ चाहिँ बाइबलले भन्दछ, प्रकाशित 1 यूहन्नाले भन्दछ, तपाईँले 11 12 उता पढ्दै जानुहोस्, त्यहाँ भन्दछ उहाँको आँखाबाट त्यो ज्वाला आगोहरू निस्किरहेको थियो। हालेलुया। यति साह्रो मैले बताउन चाहेको हाम्रो यीशु चाहिँ यति शक्तिशाली हुनुहुन्छ। हालेलुया। अब त्यही शक्तिशाली यीशुलाई बोकेर हिँड्ने मान्छे, त्यही यीशुलाई आराधना गर्ने मान्छे, अनि त्यही यीशुलाई प्रशंसा गर्ने मान्छेले चाहिँ किन यीशुलाई छुन नसकेको, किन यर्मिया 32:20 पदमा भनेको अनुसार आश्चर्य कर्ममा पस्नु नसकेको, किन भन्दाखेरि हाम्रो हृदयको आँखा नखोलेको कारणले। जब हाम्रो हृदयको आत्मिक आँखा खोलिन्छ, हामी यीशुलाई छुन सक्छौँ। जो मान्छेले यीशुलाई छुन्छ नि, त्यो त्यसै बस्नु सक्दैन। अर्को खण्ड पनि म सट्ट भनेर बन्द गर्छु है। अनि यहाँनिर म पढिरहेको थिएँ, जब म लुकाको पुस्तकमा 24 अध्यायको 30 पढिरहेको थिएँ, त्यहाँनिर प्रभुको वचनले यसरी भन्छ, इमाउसको बाटोमा जब यीशु ख्रीष्टको पुनरुत्थान भयो, दुईजना मान्छेहरू चाहिँ यीशुसँगै गफ गर्दै हिँडिरहेको छ। त्यहाँ यीशु चाहिँ बौरी उठ्नु भएको छ, हेन तेन भन्दै उनीहरू हिँडिरहेको थियो। अनि एक ठाउँमा आए पछाडि, जब त्यहाँ आइपुगे पछाडि यीशुले चाहिँ तिनीहरूको आँखालाई, त्यहाँ बाइबल भन्छ खोलिदिनुहुन्छ। हालेलुया। यानि कि बाहिरको आँखा खुल्लै थियो, त्यही भएर त हिँड्दै यीशुसँग त्यहाँसम्म आयो। तर उनीहरूको हृदयको आँखाले यीशुलाई देखेको थिएन, त्यही भएर चिनेन। जब उनीहरूको हृदयको आँखालाई यीशुले खोलिदिनु भयो, अब उहाँ त यीशु हुनुहुँदो रहेछ। बाइबलले भन्दछ उनीहरू त्यत्तिकै त्यहाँ बसेन, यति साह्रो दौडेर चाहिँ उनीहरू यरूशलेमतिर यति साह्रो वेगसँग यति स्पिडले कुदेर गयो। अनि त्यहाँ गएर भन्छ, हेर हामीले त यीशुलाई भेटाएका छौँ, यीशुलाई देखेका छौँ, यीशुलाई हामीले देख्यौँ भनेर उनीहरूले चेलाहरूलाई, अनि बाइबलले भन्दछ त्यहाँ सबै मानिसहरूलाई चाहिँ उनीहरूले चाहिँ गएर चाहिँ सुनाएको छ। अब म तपाईँहरूलाई बताउन चाहन्छु, शरीरको आँखा खोल्दैमा चाहिँ केही ठुलो कुरो त्यहाँ भएन, तर जब आश्चर्य कर्म हुनका लागि जब हाम्रो आत्मिक आँखा खोलिन्छ नि, मान्छेको जीवन परिवर्तन हुन्छ। हालेलुया। मान्छे जहीँको त्यहीँ हुँदैन। जब आत्मिक आँखा खोलिन्छ, बाइबलले भन्दछ त्यो मान्छे जस्तोको त्यस्तै हुँदैन। फेरि कालो कलरको यीशुलाई विश्वास गर्दा फेरि सेतो हुन्छ भनेको होइन है। यो कलर त मैले यीशुलाई पहिले विश्वास गर्दा पनि यस्तै थियो, अहिले पनि यस्तै छ, तर अलिक अर्कै भएको छ। किन भन्दाखेरि बाइबलले भन्दछ म नयाँ सृष्टि भएको छु। तर मैले बताउन चाहेको यीशुलाई विश्वास गर्दाखेरि हाम्रो आत्माले चाहिँ नयाँ जन्म पाउँछ है। विश्वासीहरू कन्फ्युज हुनु हुँदैन। हामी चाहिँ आत्मिकी मानिसहरू हो, शरीरमा जिउँछौँ, यो शरीर चाहिँ डेरा हो, तर हामी आत्मिकी मानिस हौँ। यो शरीर चाहिँ आत्माको लागि बस्ने ठाउँ हो। अनि म तपाईँलाई बताउन चाहन्छु, पहिलो अन्धो मान्छे चङ्गाई भयो, त्यहाँ केही भएन, उसलाई निश्चयता थिएन, उसले यीशु पक्का हुनुहुन्छ भनेर निश्चयता गर्नु सकेन। जब उसले यीशुलाई फेरि भेटायो, उसले यीशुलाई विश्वास गर्यो, उसले यीशुलाई विश्वास गरे पछाडि उसले यीशुलाई चिन्यो, उसको हृदय खोलिएको छ। अनि यहाँ मैले तपाईँलाई पद पढेर सुने, अरू पनि धेरै खण्ड छ, भोलि पर्सि भन्नुहोला, अहिले मसँग समय छैन। तपाईँलाई म आजको दिनमा यो प्रभुको वचनबाट यसरी बताउन चाहन्छु, तपाईँ र मेरो जीवन चाहिँ हामीलाई आमाले गर्भबाट जन्म दिएर बाहिर निकाल्दा हाम्रो जीवन सुरु भयो, त्यो होइन। संसारले त्यसो भन्छ, आमाले गर्भबाट बच्चालाई बाहिर निकाल्ने बित्तिकै भन्छ जिन्दगी सुरु भयो भन्छ। तर हाम्रो जिन्दगी त्यतिखेर सुरु हुन्छ जब हाम्रो हृदयको आँखा खोलिन्छ। हालेलुया। हृदयको आँखा खोलेपछि के हुन्छ? यीशुलाई देख्छ। दोस्रो कुरो के हुन्छ थाहा छ? यीशुमा म को भनेर आफूले चिन्छ। हालेलुया। अनि आफूले चिनेपछि त अब सकिएन त, सबै अधिकार यीशुमा छ भन्ने कुरो जाने पछाडि त उसको जीवन चाहिँ सुरु हुन्छ। यो कुरा हामी विश्वासीहरूले याद गर्नुपर्छ। अनि म तपाईँलाई अन्तमा यहाँबाट के कुरो बताउन चाहन्छु भन्दाखेरि, तपाईँ र मलाई चाहिँ आजको दिनमा म यो कुरो तपाईँलाई बताउन चाहन्छु, हाम्रो यीशु क्रिस्ट सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँले शरीर र आत्मिक आँखा दुवै कुरो उहाँले खोल्न सक्नुहुन्छ। अनि हामी विश्वासीहरू खालि शरीरको चङ्गाइको लागि मात्र कुद्ने होइन, यो चङ्गाइ त हामीलाई दिएको छ, तर यसरी पनि प्रार्थना गर्नुपर्छ। कतिजना मान्छेहरू चङ्गाइ हुन्छ, चर्च आउनु बिर्सिन्छ, तर जसको हृदयको आँखा खोलेको छ त्यो मान्छेले यीशुलाई कहिले बिर्सिनु सक्दैन। हालेलुया। प्याट्टै प्याट्टै जस्तै बाइबलले भन्दछ, यो मान्छेलाई अन्धालाई समाजबाट बाहिर निकालिदियो, तर उसले त्यसलाई फरक पारेन। उसको आमा बाउले पनि उसलाई छोड्यो, त्यसले फरक पारेन, तर उसले यीशुलाई चिने पछाडि यीशुको पछि लागेको छ। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ र मेरो जीवन चाहिँ आज हामी यीशुलाई दिउँ। फल्ना काकाले के भन्छ, काकीले के भन्छ, फुपूले के भन्छ, बाबुले के भन्छ, आमाले के भन्छ होइन, तर यीशुको लागि यो जीवन दियो। एउटै चाह मलाई चाहिँ यस्तो, मलाई चाहिँ एउटै चाह छ है, मैले यीशुलाई विश्वास गरेँ, अब यो जीवन चाहिँ यीशु तपाईँलाई। हालेलुया। यो जीवन जस्तै अवस्थाको भयो। तपाईँले प्रस्थान 25 अध्यायको 23, 15 अध्यायको 23 देखि घरमा गएर अध्ययन गर्नुहोस्। त्यहाँ पनि जब आत्मिकी आँखा खोले पछाडि, जब उनीहरूको आँखा खोलिदिनु भयो परमेश्वरले, मोसाले प्रार्थना गर्दा अनि तिनीहरू राम्रो एलेमको पानीमा उनीहरूले इजरायलीहरूले त्यहाँ मिठो पानी खानु पाएको छ। त्यो तपाईँले घरमा गएर अध्ययन गर्नुहोस्। जब हाम्रो हृदयको आँखा खोलिन्छ तब हाम्रो सम्बन्ध यीशुसँग नजिक हुन्छ। अनि यीशुसँग नजिक भएपछि के हुन्छ थाहा छ? हाम्रो सोचाइ पनि यीशु जस्तै हुन्छ। अनि बाइबलले भन्छ हाम्रो बोली पनि यीशु जस्तो हुन्छ। छैन, चेलाहरूले छैन भन्दा यीशुले के भन्नुभयो? त्यही भएको अलिकति के छ त्यहाँबाट सुरुवात गर। अनि मोसाले के गर्यो? प्रभु म के गरौँ, तेरो हातमा के छ? मोसाले पनि लट्ठी, अब त्यही लट्ठीले हान लाल हुँदै समुद्रहरू दुई भाग भयो। अब त्यो चाहिँ कसरी भयो त? जब हृदयको आँखा खोलियो। म तपाईँलाई बताउन चाहन्छु, यसरी हामीले प्रभुसँग प्रार्थना गर्नुपर्छ। अनि उहाँ चाहिँ हाम्रो परमेश्वर। नडराउनु, नधकमकाउनुहोस्। मैले यीशुलाई विश्वास गरेको हो कि होइन नभन्नुहोस्। कहिलेकाहीँ जीवन जिउँदा जिउँदै त्यस्तो समस्या आउँछ, त्यो समस्याले यीशु हो के हो भन्ने जस्तो हामीलाई बनाउँछ। त्यतिखेर पनि भन्नुहोस्, मेरो हृदयको आँखाले म तपाईँलाई भेट्नु सकौँ। हालेलुया। मेरो आँखा खोलिदिनुहोस्, यो समस्याले म यो समस्याको कारणले म तपाईँको महिमालाई देख्नु सकौँ अनि म झन् सबैलाई भन्दा ज्यादा यीशुलाई माया गर्न सकौँ। आमेन। यो परमेश्वरको वचनको लागि धेरै धन्यवाद। म परमेश्वरलाई धन्यवाद दिन्छु। यो वचन पढिरहेको थिएँ, मलाई यो वचनबाट उत्साह आइरहेको थियो कि अबको दिनहरूमा चाहिँ परमेश्वरले हाम्रो हृदयको आँखा खोल्दै हुनुहुन्छ। आमेन। कसको खोल्नुहुन्छ? जसले यसरी प्रार्थना गर्छ। पावलले हामीलाई बारम्बार तपाईँहरूले त्यही कुरा चाहिँ कलसीको पुस्तकमा, एफिसीको पुस्तक, फिलिपी 3टा पुस्तकमा पावलले मजाले प्रार्थना गर्नु, त्यही तरिकाले प्रार्थना गर्नु मण्डलीलाई सिकाउनु भएको छ। अनि त्यही प्रार्थना जब हामी गर्छौँ, परमेश्वरले पवित्र आत्माद्वारा भएर हाम्रो हृदयको आँखा खोल्नुहुन्छ। अनि सँगै हिँड्ने विश्वासी हाई हाई भइरहेको हुन्छ, सँगै हिँड्ने अर्को विश्वासी घर परिवारबाट पनि एकजना माथि पुगिरहेको हुन्छ, अर्को तल सिँढीमै हुन्छ। किनकि एउटाको हृदयको आँखा खोलेर कहाँ पुगिसक्यो, अर्को शरीरको त खोल्यो तर छैन भित्रको है, आँखा खोलेको छैन। त्यही भएर जहीँको तहीँ हुन्छ। त्यही भएर म तपाईँलाई आजको दिन बताउन चाहन्छु, हृदयको आँखा खोल्नुको लागि यीशु कहाँ जाउँ। हालेलुया। आज उहाँले त्यही हाम्रो भत्केको कुरोबाट नयाँ निर्माण गर्न तयार हुनुहुन्छ। आमेन। त्यही अन्धोलाई प्रभु यीशुले चङ्गाई गरेर प्रयोग गर्नुभएको छ। त्यही गेजीले भरे है उसको आँखा खोलेपछि उसले परमेश्वरको उपस्थितिको स्वर्गीय दूतहरूको त्यो सबै कुरा रथहरू देखेको छ, महिमाको कुरोहरू देखेको छ। अनि बाइबलले भन्दछ, जसको हृदयको आँखा खोलिएको छ उसले यीशुलाई छोएरै छाड्छ। हालेलुया। अनि जसले यीशुलाई छुन्छ नि त्यो मान्छे चाहिँ चर्च नआइकन, सेवा नआइकन घरमा लै लै गरेर बस्दैन। जसरी पनि जे दुखाइ भए तापनि, कष्ट भए तापनि यीशुको चरणमा सेवाकाईमा आउँछै आउँछ। आमेन। किनकि चर्चमा हामी त लडाइँ हुँदैन नि त, कि लडाइँ हुन्छ? हुँदैन। यहाँ त प्रभुको सेवा हुन्छ। हालेलुया। यीशुलाई उचाल्ने काम हुन्छ, यीशुलाई आराधना गर्ने काम हुन्छ। जब यीशुलाई आराधना गर्ने काममा हामी भित्र पस्छौँ नि, हाम्रो हृदयको आँखा खोलिन्छ। हालेलुया। आमेन। यो परमेश्वरको वचनद्वारा तपाईँहरू सबैलाई प्रभुले आशिष दिउन्। सबैलाई जय मसीह।
जाँदा जाँदै हामी तपाईँहरू प्रत्येकलाई यो कुरो बताइकन उत्साह गर्न चाहँदछौँ। जीवनमा हरेकको खाँचो हुँदछ, तर खाँचोले जो व्यक्तिलाई बदल्छ त्यो व्यक्तिले कहिले पनि सफलताको शिखरमा पुग्न सक्दैन। र आज हामी तपाईँहरूको लागिलाई यो प्रार्थना गर्न चाहँदछौँ, यदि खाँचो छ भने हामी परमेश्वरबाट तपाईँको लागिलाई शक्ति माग्न चाहँदछौँ। प्रभु, हामी प्रार्थना गर्न चाहँदछौँ, जतिजना पनि आज यो कार्यक्रम हेरिरहनु भएको छ, हामी उहाँहरूको जीवनमा तपाईँबाटको सामर्थलाई, तपाईँबाटको शक्तिलाई, तपाईँबाटको सामर्थ र अभिषेकलाई हामी बोल्न चाहँदछौँ। र जति पनि खाँचो छ, भजन सङ्ग्रह 23 को 1 पद अनुसार त्यो खाँचोहरू चङ्गाइको, शान्तिको, आशिषको, अभिषेकको त्यो सबै यीशुको नाममा पुरा हुनेछ। यीशु प्रभुको नाममा आमेन। यदि तपाईँ यो प्रार्थना रिसिभ गर्नुभएको छ भने जोडले आमेन भन्नुहोस्।
कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ।